लामो समयदेखि उपन्यास लेख्ने सोचमा थिएँ। जीवनकै पहिलो उपन्यास। म उपन्यासका लागि विषय खोज्दै थिएँ। कथा खोज्दै जाने क्रममा मेरो कुरा युनिभर्सिटी पढ्दा ताकाकी साथी तमन्नासँग भयो। तमन्नाको र मेरो भेट युनिभर्सिटीको लाइब्रेरीमा भएको थियो। म साहित्यका किताबहरू खोज्दै थिएँ। एमबिएसँग सम्बन्धित किताब खोज्न तमन्ना पनि सोही लाइब्रेरीमा आएकी थिइन्। मेरो अगाडि किताबको चाङ देख्दा उनी छक्क परेकी थिइन्। किताब हाम्रो मित्रताको मध्यस्थकर्ता बन्यो। किताबको विषयबाट सुरु भएको हाम्रो मित्रताले 2 वर्षको पढाइसँगै झ्याङ्गिने मौका पायो। पढाइ पुरा भएर हामी दुवै आफ्नो पेसामा लाग्यौँ। यसबीच हाम्रो सम्पर्क पुरै टुटेको थियो। उपन्यासका लागि कथा सोच्दैछु भनेर स्टेटस फेसबुकमा राखेपछि धेरै साथी, आफन्त अनि हितैषीहरूले बधाई शुभकामनासँगै अन्य सरसल्लाहका कमेन्ट पनि गरेका थिए। यही कमेन्टहरूको बीचमा तमन्नाले पनि मलाई बधाई दिएकी थिइन्। लगतै इनबक्समा मेसेज पनि पठाइन्, हेलो, तिमीलाई युजफुल एउटा स्टोरी मसँग छ, लेख्छौ? हुन्छ, मेसेजको रिप्लाई गरेँ। उसले मलाई बनेपाको ठेगाना दियो र भन्यो, यो ठेगानामा गएर नोटबुक लिऊ, तिमीलाई चाहिने कथा त्यसमै हुनेछ, बाँकी सबै व्यवस्था मैले मिलाइसकेँ। नजिकै भए पनि कहिले राम्ररी नपुगेको र नदेखेको अन्जान सहर बनेपाको लागि म बिहानै निस्किएँ। बस स्टेसनबाट साङ्गा बनेपाको बस चढेँ। 2-3 पटक धुलीखेल हस्पिटल जाने क्रममा बाटोमा बनेपा चार दोबाटो भनेर साइनबोर्डमा हेरेको र बसको झ्यालबाट त्यहाँको दृश्यावलोकन गरेको बाहेक बनेपामा राम्ररी घुमघाम गरेको अनुभव मसँग थिएन। मनमा अदृश्य डरले डेरा जमाएको थियो। कतै मैले गरेको यो प्रयास निरर्थक त हुने होइन, अथवा मेरो यो प्रयास प्रयासमै सीमित मात्र हुने त होइन। यस्तै यस्तै कुरा मनमा खेलाउँदै म बनेपा 3 दोबाटोमा झरेँ। वरपरको लोकेसन हेरेँ। आधुनिकताले पुरै छोपिसकेको तर विकासले गति नलिएको सुन्दर तर धुलो मैलोले छोपिएको दृश्य मेरो अगाडि थियो। त्यहाँबाट कता जाने हो थाहा पाउन सकिनँ। एकछिन अलमल्लिएँ, यताउता कता जाउँ। दोमनमै केही पाइला अगाडि बढाउँथेँ अनि एकैछिनमा फेरि केही पाइला पछाडि सार्थेँ। तमन्नाले बसबाट ओर्लेर उत्तरतिरको सिधा बाटो पक्रिनु भनेको याद आयो। मैले सिधा बाटो पक्रेँ र यसो हेरेँ। त्यहाँ बोर्डमा नाला दोबाटोको नाम लेखिएको थियो। यो ठाउँको नाम तमन्नाले भनेकी थिइन्। उनले कुनै टोलको नाम लिएकी थिइन्। ब्यागबाट नोटबुक निकालेर हेरेँ। त्यसमा ठुलो ठुलो अक्षरले लेखिएको थियो, बनेपा दछु टोल। खल्तीमा रहेको मोबाइल फटाफट निकालेर डाटा अन गरेँ अनि गुगल म्यापमा टाइप गरेँ, दछु टोल बनेपा। यो नामको कुनै पनि लोकेसन देखाएन। मैले वरपर हेरेँ। नजिक एउटा पसलमा प्रौढ व्यक्ति बसिरहेका थिए। म पसल नजिक पुगेर सोधेँ, दाई, दछु टोल जाने बाटो कुन हो? उनले बताइदिए र सोही दिशातर्फ म अघि बढेँ। म 3 दोबाटोबाट धुलीखेल जाने बाटोतिर सिधा अगाडि बढिरहेँ। बीच चोकमा 4 दोबाटो बनेपा लेखिएको पसलको बोर्ड देखेपछि रोकिएँ। मलाई 4 दोबाटोबाट उत्तरतिर अलि अगाडि गएर बायाँतर्फ जानु थियो। 4 दोबाटोलाई त्रिभुवन चोक पनि भन्ने रहेछ। त्रिभुवन चोक भनेपछि सायद त्यहाँ त्रिभुवनको शालिग हुनुपर्छ भन्ने अनुमान गरेँ, तर त्यो ठाउँमा त्रिभुवनको कुनै शालिग थिएन। चोकमा रहेको कपडा पसलमा एकजना मानिस बसिरहेका थिए। पसलभित्र ग्राहक जस्तो कोही पनि देखिएन। म उनी नजिक गएर चोकको बारेमा जिज्ञासा व्यक्त गरिरहेँ। उक्त व्यक्तिको भनाइअनुसार 4 दोबाटोको बीचमा कुनै बेला त्रिभुवनको शालिग थियो। पछि जनआन्दोलनताका शालिग भत्काइएको जानकारी दिँदै उनले बसहरू आवाजावत गरिरहेको रोडको बीचमा चोरी औँलाले देखाउँदै भने, ऊ त्यो ठाउँमा शालिग थियो, अहिले त्यस्तो अवस्था छ त्यहाँ। उनले चोरी औँलाले सङ्केत गरेको ठाउँमा गएर मेरो नजर अडियो। त्यहाँ शालिगको अवशेष मात्र बाँकी थियो। राजसत्ताप्रतिको घृणाको कारण ढलेको त्यो शालिगको ठाउँमा नयाँ केही पनि थिएन। नाम त्रिभुवन चोक थियो, तर त्रिभुवनको शालिग ढलेको धेरै भइसकेको थियो। शालिगको अवशेष मात्र बाँकी भए जस्तो त्रिभुवन चोकको नामको पनि अवशेष मात्र बाँकी थियो। हालाएर त्यो ठाउँलाई अधिकांशले 4 दोबाटो चोक भनेर चिन्ने रहेछ। तपाईँ के कुराको अनुसन्धान गर्न आउनुभएको हो? उनले जिज्ञासा व्यक्त गरे। मैले टाउकोलाई दायाँ बायाँ हल्लाउँदै भने, अह होइन, जिज्ञासा लागेर सोधेको। म सरासर अगाडि बढेँ।
चार दोबाटो चोकबाट म अगाडि वाकुटोलमा पुगेँ। चारैतिर बाटो अनि बीचमा गणेशको मन्दिरले त्यहाँको दृश्यलाई सुन्दर बनाएको थियो। जथाभावी गरिएको पार्किङले गर्दा बटुवालाई हिँड्न केही अलमल भए जस्तो त्यो ठाउँलाई आधुनिकीकरणले छोएको प्रश्न देख्न सकिन्थ्यो। त्यो दृश्यले उक्त ठाउँ बनेपाको मुख्य र व्यस्त चोक हो भनेर सहज अनुमान गर्न सकिन्थ्यो। मैले त्यहाँ एकजना मानिसलाई दोस्रो टोलको बारेमा सोधिहालेँ। पाइलाहरू तीन धारा हुँदै अगाडि बढिरह्यो। भूकम्पको कारण भत्किएका पुराना संरचनाको ठाउँमा नयाँ संरचना ठडिन थालिसकेका थिए। मानिसहरू कोरोनाको महामारीबाट बिस्तारै मुक्त हुँदै थिए। जनजीवन सामान्यतया फर्किन लागिसकेको थियो। मानिस सङ्घर्षशील प्राणी हो। प्राचीन समयदेखि आजसम्म मानिसहरू सङ्घर्ष गरिरहेका छन् अनि भविष्यमा पनि गरिरहन्छन्। काठमाडौँ र भक्तपुरमा जस्तै बनेपामा पनि नेपाल भाषाका नामहरूको ठाउँमा नेपाली भाषाको नाम प्रचलनमा आउन थालिसकेको थियो। मानिसहरूले सजिलोको लागि काठमाडौँको रैथाने नामहरूलाई हटाएर नेपाली भाषाको नाम राख्न थालेका देख्दा मातृभाषाको अबको भविष्य के हुने हो भन्ने कुरा चिन्ता लाग्यो। मेरो अगाडि एउटा नोटबुक थियो जसमा नाम लेखिएको थियो, ऋतु बाडे श्रेष्ठ। मलाई कसैको व्यक्तिगत डायरी पढ्न असहज महसुस भयो। मैले तमन्नालाई फोन गरेँ। हेलो तमन्ना, के छ? ल्यायो डायरी? ल्याएँ, तर पढ्न कस्तो असहज भयो त। केही हुन्न, उसको पुरा पर्मिसन भएर त तिमीलाई पढ्न दिएको हो। त्यसमाथि यो डायरी तिम्रो लागि युजफुल हुन्छ के, त्यही भएर दिएको हो नि। तिमीले यो पढेपछि नराम्रो केही गर्नै होइन, असल कामको लागि प्रयोग गर्दा के अप्ठ्यारो हुन्छ र? त्यसैले फिल फ्री, निर्धक्क पढ न। हस्, तर जे होस् ऋतुलाई नराम्रो त लाग्दैन नि है? लाग्दैन, उसको पुरा अनुमति छ। त्यो डायरीमा लेख्न नभएका कुरा उसले मेलबाट पठाएकी छे। मैले प्रिन्ट गरेर त्यही डायरीको अन्तिम पेजमा राखिदिएको छु। अरे यो सब यति चाँडो कसरी भइहाल्यो त तमन्ना? आश्चर्य मिश्रित भावमा सोधेँ। तिम्रो स्टेटस हेरेपछि उसँग कुरा गरेर सबै चाँजोपाँजो मिलाइसकेपछि मात्र तिमीलाई खबर गरेको हो। ए, अनि उनी कहाँ छिन् त? उनीसँग कुरा गरेर अघि बढ्न पाए राम्रो हुन्थ्यो। ऊ अहिले चितवनमा छे, ब्याङ्कको ब्रान्च म्यानेजर भएकी छे। आजकल उतै व्यस्त छे। उसँग राम्ररी नै कुरा भइसकेको छ। उसले कुनै अब्जेक्सन जनाएकै छैन। तिमीलाई सहयोग होस् भनेर उसले फुर्सदमा लेखेर राखेका बाँकी कुराहरू पनि मेल गरेकी छे। त्यसैले तिमी निर्धक्क भएर काम सुरु गर्दा हुन्छ। ए, मैले योभन्दा माथि केही भन्नै सकिनँ, किनभने तमन्नाको हरेक बोलीमा म प्रतिको विश्वास झल्किएको थियो। मलाई कता कता एक टनको बोझले थिचेको जस्तो महसुस भइरहेको थियो। देख्दै नदेखेको अन्जान मान्छेले म प्रति विश्वास गरेको अनि आफ्नो सम्पूर्ण कुरा खोल्न राजी भएको प्रमाण मेरो हातमा थियो। डायरी पढ्न सकिसकेपछि मथिङ्गल पुरै रन्थनियो। मानिसको जीवनमा के कति मात्र घटाउन सक्छ सोच्दा जिउ सिरिङ्ग भयो। टेबलमा रहेको मोबाइल लिएर फटाफट टाइप गरेँ, मलाई तिमीसँग कुरा गर्नु छ तमन्ना, र मेसेज सेन्ड गरेँ। 2 मिनटमा तमन्नाले मेसेन्जरमा फोन गरिन्। अँ भन। तमन्ना, एकजना मान्छेले जीवनमा यति धेरै पीडा भोग्न सक्ला र? ऋतुको पृष्ठभूमि हेर्दा यतिको पीडायुक्त क्षण उसलाई पर्न सक्छ र भनेर कसरी सोच्ने? के यो कुनै बनावटी कहानी त होइन नि? उताबाट तमन्ना बोलिन्, यो कुनै बनावटी र काल्पनिक कथा होइन, यथार्थ हो। ती पलहरू उनले भोगिसकिन्। मैले लेख्न सकौँला र उसको भावनालाई पोख्न सकिनँ भने मैले शङ्का व्यक्त गरेँ। तिमीले नसक्ने कुरै छैन, यो कथा लेखिनु जरुरी छ, तिमीले लेख्न सक्छौ, प्लिज लेख। You can do it. Best of luck dear. Phone काटियो। म असमञ्जसमा परेँ। मेरो लेखनप्रति तमन्नाले विश्वास गर्नु त्यो मेरो लागि अद्भुत थियो। ऋतुको जीवनलाई शब्दमा कोर्ने निर्णय मैले अब गर्न लागेँ। 2072 साल भाद्र 20 गते आइतबारको दिन बिहानको 7 बजिरहेको थियो। मलाई निन्द्राले लट्ठ बनाइसकेको थियो। शनिबारको मस्तीमा रमाउँदै थकित शरीरलाई लिएर सुत्नुको आनन्द नै बेग्लै थियो। हो, त्यही आनन्दमा म पनि लट्ठिरहेको थिएँ। मदिराको नसामा लट्ठिएको मान्छे जस्तै सारा संसार बिर्सिएर मेरो आफ्नै संसारको सृजना गर्नतर्फ म लागेको थिएँ। अनि त्यो संसारमा केवल थियो त शान्त सुन्दर कोठा, न्यानो बेड। सिरानीतिर राखेको मोबाइल बज्यो, टिरिङ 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 टिरिङ।
मैले रचेको मेरो दुनियाँ सुन्दर छ, तर एउटा गल्ती गरिएछ, मोबाइल साइलेन्टमा राख्न बिर्सिएछ। मान्छे भगवान्ले बनाएको चेतनशील प्राणी हो, तर कहिलेकाहीँ हुस्सु प्राणी पनि भइदिन्छ। मोबाइलको स्क्रिन हेरेँ, मामु कलिङ भनेर चित्र फिलिक फिलिक गरिरहेको थियो। मानौ त्यसले मेरो बन्द आँखालाई त्यसै गरी पिलिक पिलिक गरेर खोल भनिरहेको छ। बिहान बिहानैदेखि किन कल गर्नुभएको होला? मनमा अनेक प्रश्न आउँछ, तर एउटा मात्र उत्तर हुन्छ, आमाको माया। हेलो मामी, गुड मर्निङ। गुड मर्निङ बेटा, छु हुन्छ न नानु मदैनी ला। हे मामु, नेपालीमा बोल्नु न, अरूले नेवारी ट्युनिङ आयो भन्छ क्या मलाई। नेवारकै छोरीको नेवारी ट्युनिङ नआएर के आउँछ त बेटा? भो भो तपाईँ वकिल के भन्न फोन गर्नुभएको मामु? यतिखेरसम्म किन सुते कि के भयो कि? त्यस्तो के होइन मामु, हिजो ढिला सुतेँ नि त त्यसैले। के गर्नु बेटा? केही पनि होइन मामु, मुभी हेरेको। ढिलासम्म मुभी नहेरेर कति भन्नु तिमीलाई। ल ल चाँडै उठेर खाना खाऊ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर। ओके मामु, ल फोन राख्नुहोस्, म उठेँ अब। ठिक छ बेटा, टेक केयर है। ओके मामु, लभ you. संसारमा स्वार्थ बिना कसैले माया गर्छ भने, कसैले लिने भन्दा दिने सोचेको हुन्छ भने त्यो आमाले मात्र गरेको हुन्छ। आमा कहिले नरित्तिने मायाको खानी हो। आमा शब्द नै कति प्यारो अनि कति मिठो। टिरिङ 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 मामुले फेरि फोन गर्नुभयो। मैले आमाको प्रशंसा गरेको कतै दिव्य दृष्टिबाट थाहा पाउनु भएन, मलाई शङ्का लाग्यो। मैले फटाफट फोन उठाएँ र मायालु स्वरमा भने, हेलो मामु, भर्खर त फोन गर्नुभएको होइन, फेरि के भयो? तिम्रो कुराले जे भन्न फोन गरेको थिएँ त्यो नै बिर्सेँ। मामुको आवाजमा आफू हुस्सु भएर पछुताउनु भएको छनक देखिएको थियो। मैले उहाँको हुस्सुपनलाई रमाइलो गर्ने बहाना बनाइदिएँ। त्यस्तै हो मामु, तपाईँ बुढी हुनुभयो कि अब? सानोतिनो कुरा बिर्सिने बानी लाग्छ अब। हो, त्यही भएर त तिम्रो काम सघाउन पाए आनन्दले जे बिर्से पनि हुने भयो, त्यही भएर फोन गरेको तँलाई। हँ, के भन्नुभएको बुझिनँ मैले। मामुले जिस्काउने बहाना गर्दा उल्टै म पो मामुबाट जिस्किन पुगेछु। उहाँले भन्नुभएको कुरा मैले बुझ्न सकिनँ। तिम्रो बिदा कहिले छ बेटा? किन र मामु, नेसरो लाग्यो? आफ्नो सन्तान एक दिन मात्र पनि आमा बुवाले आफ्नो आँखा अगाडि नदेख्दा आत्तिन्छ। मलाई मामुले नदेख्नु भएको पनि 8 दिन भइसकेको थियो। सायद न्यास्रो नै लाग्यो होला। हुन त सन्तानको नाममा म मात्रै छु नि त। अँ, त्यस्तै भन्नु पर्यो बेटा। घर आउने होइन? मैले त पहिलेदेखि नै भन्दै आएको हो नि, यहाँबाट अफिस जाऊ भनेर। आखिर यतैबाट गए पनि पुग्ने ठाउँ हो, तैपनि तिमी डेरा लिएर बसेकी छेउ। मामुको पुरानै गुनासो दोहोरियो। उहाँको कुरा ध्रुव सत्य जस्तै थियो, किनभने घर मेरो बनेपा अनि काम काठमाडौँ। बनेपाबाट काठमाडौँसम्म आउन खासै गाह्रो हुँदैन, तर बिहान सबेर निस्किएर दिनभरि अफिसको काम गरेर फेरि 1 घन्टा बसको भिडमा उभिएर घर पुग्नुको पीडा म जस्ता भुक्तभोगी बाहेक अरूलाई कहाँ थाहा हुन्छ र। मामुलाई पहिले नै सम्झाएकी थिएँ, तर उहाँलाई बनेपाबाट काठमाडौँको दूरीको बारेमा मात्र ज्ञान थियो। दिनभरि काम गर्दा लाग्ने थकाइ अनि मान्छेले खचाखच भरिएको बसमा चढ्नु पर्दाको दुःख थाहा थिएन। हरेक अभिभावकले आफ्नो सन्तान आफैसँग होस् भन्ने चाहना राख्नु स्वाभाविक हो। मैले कुरालाई टुङ्ग्याउने विचार गर्दै सोधेँ, मामु पिर नलिनुहोस्, म यहाँ ठिक छु। बनेपादेखि दिनदिनै अफिस आएर काम गर्न गाह्रो लागेर डेरा लिएर बसेको कुरा तपाईँलाई थाहा छ नि। केही काम छ भने भन्नुहोस्, मेरो अफिस जाने टाइम भयो, फेरि अफिसको लागि ढिला हुन्छ। अरे फेरि कुरामा अल्मलिएँ। अँ सुन त, तिमी दिउँसो कतिखेर फुर्सदमा हुन्छौ? किन मामु? मैले सोधिहालेँ। उही कुरा हो त, फुपूले तिम्रो लागि अस्ति राम्रो केटाको कुरा ल्याउनु भएको थियो। आज त्यो केटा तिमीलाई भेट्न आउँछु भनेको छ। आशिष श्रेष्ठ हो उसको नाम। नम्बर तिमीलाई मेसेज गरिदिन्छु, हेर है। उसँग तिम्रो नम्बर त छ नि। मामु फेरि सुरु हुनुभयो तपाईँ, मलाई अहिले बिहे गर्नु नै छैन, अस्ति नै भनेको होइन भने। त्यस्तो भनेर के गर्नु छोरी, यो वर्षबाट 25 लाग्यो तिमी, पढाइ पनि सकियो, जागिर पनि छ, अब त बिहेको बारेमा सोच्नुपर्छ। मलाई बिहे गर्नु नै छैन मामु। सुरुमा सबै केटीहरू भन्ने यस्तै नै हो छोरी। मैले पनि तिम्रो बाबासँग कुरा चलाउन यस्तै भनेको थिएँ। उहाँले यसरी भन्नुभयो, मानौ उहाँ सर्वज्ञाता हुनुहुन्छ। मैले फोन राखिदिएँ। योभन्दा बढी कुरा गर्न थाल्यो भने पुरानो हिन्दी सिनेमाको सिन सुरु हुन थाल्छ। मामु भावुक भएर आफ्नो कुरा सम्झेर रुने अनि रुँदै मलाई सम्झाउने, म लाचार हुँदै ती कुराहरू सुन्ने अनि मामुलाई फकाउने। यही त हो अब चल्ने सिन। यो सिन हेर्नुभन्दा फोन राखिदिनु बेस। फेरि मोबाइल बज्न लाग्यो। यसपटक मामुको कल होइन, अलार्म बजेको थियो। आजकल मान्छेलाई मोबाइलले चलाइरहेको छ कि मोबाइलले मान्छेलाई भन्न गाह्रै छ। 8 बजिसक्यो। अब हतार हतार अफिसको लागि दौडिनु पर्नेछ, नत्र ढिलो भयो भने म्यानेजर सरको भनाइ सुन्नुपर्ने हुन्छ।
मान्छेलाई जति फुर्सद र जति सुविधा भए पनि कहिले पुग्दैन। पहिला म बनेवाबाटै अफिस आउजाउ गर्थेँ। त्यो बेलामा अहिले जस्तो आनन्द कहाँ थियो र? एक किसिमको लामै भागदौड हुन्थ्यो। 5 बजे नै उठ, नित्यकर्म सकाएर 8 बजे घरबाट निस्किन पर्थ्यो, नभए अफिसमा पुग्न सकिँदैन थियो। तर अहिले काठमाडौँमा बस्न थालेपछि आनन्द हुन थालेको छ। आनन्दले सुत्न पाइएको छ। अफिसको लागि कुनै टेन्सन छैन अनि घर फर्किने चटारो पनि छैन। यति हुँदाहुँदै पनि अझ म व्यवस्थित भइसकेकी छैन। मोबाइल बेडमै फालेर बाथरुमतिर जान लाग्दा चट्ट आँखा भित्तामा राखिएको ऐनामा पर्यो। छातीसम्म आएको सिल्की कपालले अझै लामो हुने प्रयास गरिरहेको जस्तो, फरफर हल्लिरहेको जस्तो। आँखा मलाई सबैभन्दा मनपर्ने अङ्ग। मेरो आँखा स्वयंलाई गहिरो समुद्र जस्तो लाग्थ्यो। जिउडाल कुनै मोडलको भन्दा कम थिएन। मेरो रूप देखेर आफै दङ्ग परेँ। ऋतु, त त स्वर्गैको अप्सरा जस्तै छिस् नि त, साह्रै राम्री। भित्ताबाट आवाज आयो। अलिकति लाज लाग्यो। कसैले मलाई चिहाइरहेको जस्तो लाग्यो। म ऐना अगाडि गएँ र आफैलाई हेर्दै मक्क परेँ। अनुहारलाई छेक्न आएका कपाललाई मायाले कान पछाडि लगेँ अनि दौडेँ बाथरुमतिर। हेलो एभ्रिवान, सधैँ जस्तो सबैलाई अभिवादन गरेर म आफ्नो सिटमा बसेँ र कामको लागि तयारी अवस्थामा रहेँ। समयमा अफिस पुग्ने, शिष्टाचारयुक्त अभिवादन गर्ने अनि आफ्नो कामको लागि तयारी गर्ने, बस यस्तै औपचारिकतामा जिन्दगी चलिरहेको थियो। औपचारिकताले भरिएको माहौलमा तमन्नाको कारण मेरो जिन्दगी पुरै धमाकेदार थियो। तमन्ना मेरो साथी, मेरो सहकर्मी जे भन्दा पनि हुन्छ। यतिले मात्र उनको परिचय पुरा हुँदैन। मेरो हरेक सुख दुःख अनि बदमास तथा असल कामका साक्षी, साथी, साथ दिने सबै कुरा। उसकै कारण अफिसको माहौल दिक्क लाग्दो लाग्दैन थियो। नत्र त बैङ्क जस्तो ठाउँमा पुरै मेसिनले जस्तै काम गर्न निकै गाह्रो हुँदो हो। हे बेबी, म लोन डिपार्टमेन्टको बाहिरबाट तमन्नालाई बोलाउँदै थिएँ। उसले कुनै प्रतिक्रिया दिइन। भित्र गएर हेरेँ, तमन्ना क्याबिनमा थिइन। उसको सट्टामा नयाँ मान्छे आएको देखेँ। उसले कुर्सीबाट फरक फर्केर पछाडि हेऱ्यो। घाउ गोरो त के भन्नु, अलि गाढा रङको, जेले कपाल चिटिक्क मिलाएको, पातलो अनि सुगठित शरीर, अफिसको युनिफर्मले स्मार्ट देखिएको थियो। उसको हेराइ देख्दा लाग्थ्यो ऊ त्यो अफिसको कर्मचारी नभई म्यानेजर नै हो। उसले हाईको सङ्केतमा हात थोरै हल्लायो। मलाई उसको हेराइ मन परेन। कुनै औपचारिकता बिना बोलेँ, केटी मान्छे देख्न नपाएको जस्तो हेर्ने यो आँखावालालाई कृपया मेरो साथीको सट्टामा किन बसेको भनेर सोध्न सक्छु? मेरो कुरा गराइले उनको हेराइ मलाई मन नपरेको थाहा भयो। उसले आफ्नो कामतिर ध्यान दिँदै भन्न थाल्यो, नयाँ मान्छेसँग कस्तो औपचारिकता पुरा गर्नुपर्छ भन्ने संस्कारको बारेमा जानकारी नभएको मान्छेलाई म कुनै पनि जवाफ दिन सक्दिनँ भन्ने कुरा बताउन चाहन्छु। मलाई झनक्क रिस उठ्यो। उसले मेरो व्यङ्ग मिश्रित प्रश्नको प्रतिक्रिया व्यङ्ग्यात्मक नै दिएकोमा अलि चकित भएँ। मैले उसँग धेरै बेर कुरा गर्न चाहिनँ। फटाफट आफ्नो सिटमा गएर मोबाइल निकालेर तमन्नाको नम्बर डायल गरेँ। तमन्नाले फोन उठाइनन्। अफिसमा बिहानदेखि भिड थियो। मैले दोहोऱ्याएर कल पनि गरिनँ। तमन्नासँग मेरो भेट खाजा खाने समयमा मात्र भयो। हामीले पिज्जा र भेज चाउमिन अर्डर गऱ्यौँ। बिहान मेरो फोन किन नउठाएको? अनि त्यो तिम्रो डिपार्टमेन्टको कुर्सीमा बस्ने नयाँ मान्छे को हो? चिल यार, तँलाई थाहा छैन र आज बिहानदेखि कति भिड थियो भनेर? उसो भने हिजोको पार्टीमा मोबाइल साइलेन्टमा राखेको थिएँ, हटाउनै बिर्सिएछ। अब के गर्नु त मैले? अनि त्यो नयाँ मान्छे को त नि? तेरो पोस्टलाई के भयो? अरे एउटा नयाँ चिज देख्ने हुन दिमागमा अनेक कुरा खेलाउँछस् है। के भएको होइन, म तल रेमिटेन्स डिपार्टमेन्टमा सरेको मात्रै हुँ। रेमिटेन्समा मान्छे नपुगेको कुरा मैसालमा थाहा नै होला नि। के त्यो कुरा पनि थाहा छैन? मैले आफूलाई थाहा भएको सङ्केत सूचक चिन्हको प्रयोग गर्दै टाउको तलमाथि हल्लाएँ। गोरो अनि गोलो अनुहारमा घाँटीसम्म आएको छोटो कपालले तमन्नाको व्यक्तित्व चम्किएको थियो। कपाल मिलाउँदै तमन्ना भन्दै थिए, हो, म्यानेजर सरले रेमिटेन्समा मैले राम्ररी ह्यान्डल गर्न सक्छु भनेर मलाई तल पठाउनु भएको हो। अनि मेरो ठाउँमा त्यो नयाँ मान्छे आएको। यति भनेपछि क्लियर भयो होला नि। अस्तिसम्म त केही कुरा थिएन, आजको आज एक्कासी सब कसरी चेन्ज भयो? तँसँग सम्बन्धित कुरा भए पो थाहा हुन् त। मलाई अस्ति नै म्यानेजर सरले भनिसक्नु भएको थियो त। भनेपछि तैँले कुरा लुकाउन थालिस् होइन? म भने भयभरको कुरा खोल्ने, तँ भने कुरा लुकाउने। रिसको जोकमा कराएको थिएँ मैले बेसरी। कुरा सुरा बुझ्नु छैन, यत्तिको कराए पुग्यो तँलाई, जहिले यस्तै ओभर रियाक्ट गर्छस्। तमन्नाले फेरि बेसरी भनी। मैले ठुस्केर तमन्नालाई हेरेँ। ठिकै छ त बाबा, मलाई म्यानेजर सरले रेमिटेन्स डिपार्टमेन्ट पठाउने र नपठाउने फिक्स गर्नुभएको थिएन, खालि जानकारी मात्रै गर्नुभएको थियो। अनि अस्ति शुक्रबार मात्र लेटर आयो। फेरि त्यो मान्छेलाई कुन चाहिँ डिपार्टमेन्टमा पठाइन्छ भन्ने पक्का पक्की गरेको थिएन कि। तँलाई भन्छु भन्दा भन्दा अतार भयो, घर गइयो। अब मैले के गर्नु, हिजो पनि पार्टीको माहौलमा सब बिर्सियो। ल ल ठिक छ, मैले चित्त बुझेको भावमा साथै जिज्ञासु हुँदै सोधेँ, अनि त्यो मान्छे को रहेछ? मेरो त सुरुमै ग्रह नमिलेको जस्तो देखियो यार।
त्यो मान्छेसँग एउटै अफिसमा काम गरेर राम्रो सम्बन्ध बन्ला जस्तो त लागेन। तैँले नै के भनिस् होली, आफै सुरुमा टिमुरका कुरा गरिस् होला, अनि सम्बन्ध कसरी राम्रो हुन्छ त? खै मलाई त राम्रै बोल्यो त। मेरो हरेक बानीसँग तमन्ना जानकार थिए। मैले सुरुमा व्यङ्ग्यबाण हानेको कुरा पनि थाहा पाएँ। हामी पिज्जा र भेज चाउमिनको स्वादमा डुब्न लाग्यौँ। खल्तीमा राखेको मोबाइल बाहिर आउला जस्तो गरी भाइब्रेसनका साथ बज्न लाग्यो। नयाँ नम्बर। मैले चाउमिन मुखमा हाल्दै कुरा गरेँ। हेलो हेलो, तपाईँ ऋतु बाडे श्रेष्ठ बोल्दै हुनुहुन्छ? हजुर बोल्दैछु, भन्नुहोस् न, तपाईँको के सेवा गरौँ? हजुर म उसले म भनेको सुन्दा कोही अफिसको मान्छे जस्तो लागेन अनि चाउमिन फटाफट चपाएर घुट्टुको निल्दै भने, म भनेर चिन्न मुस्किलै हुन्छ हजुर, के गर्ने, अडियो कल पऱ्यो, हजुरको आवाजबाट हजुरलाई चिन्न अलि गाह्रै पऱ्यो मलाई। तमन्ना चिम्सा आँखाले मलाई घुर्दै हेर्न थाली। मैले फेरि औपचारिकता पुरा गर्दै भने, सरी मैले तपाईँलाई चिनिनँ, सायद रङ नम्बर पऱ्यो होला। उताबाट आवाज आयो, होइन होइन रङ नम्बर होइन, मैले तिमीलाई नै कल गरेको ऋतु। अघिसम्म तपाईँ भनेर सम्बोधन गर्ने मान्छेले एकै मिनटमा तिमी भन्ने शब्द प्रयोग गरिसकेको थियो। ऊ भन्दै थियो, म आशिष श्रेष्ठ, काठमाडौँबाट। मलाई तपाईँको मम्मीले यो नम्बर दिनुभएको, उहाँले मेरो बारेमा कुरा भइसक्यो भन्नुभएको थियो। हजुर बिहान मामुले तपाईँको कल आउँछ भनेर त भन्नुभएको थियो। ओके thanks, त्यसो भए हाम्रो मिटिङ फिक्स गर्ने होइन त? मिटिङ कस्तो? म अकमकिएँ। ओ सरी, मिटिङ भन्नाले भेटघाट गर्ने होइन त? ए हुन्छ, त्यसो भने आज 6 बजे बानेश्वरमा कुनै क्याफेमा भेटौँ न त, म अफिस सकाउँछु त्यति बेलासम्म। हुन्छ, 6:15 बजे हिमालयन जावामा भेटौँ है त। हुन्छ। मैले हुन्न भने पनि भरे मामुले कल गरेर फोनबाटै इमोसनल अत्याचार गर्नुहुन्थ्यो। मन परे पनि नपरे पनि भेट्नै पर्यो, आखिर विवाहको सवाल थियो। त्यसमाथि उमेर बढ्दै गएकोमा मलाई भन्दा मामुलाई धेरै टेन्सन थियो। उफ, तमन्ना हाँस्न थाली। के हाँसेन हिही गरेर? भनेपछि आज फेरि अर्को डेटिङ फिक्स भएन? यो कति हो नम्बर रे? नजिकै धेरै। बिचरा आन्टीलाई पनि कति टेन्सन दिएको भने एकजनालाई मन पराएर बिहे गर्न, जिन्दगीमा बिहे गर्नु नै छ, आखिर बिहे गर्न के समस्या छ? मलाई जिस्काउन ऊ कुनै कसर बाँकी राख्दैन थिए। सधैँ चाहिँ आज पनि मैले ज्ञानी साधुले जस्तै महान बाणी दिएको तरिकाले तमन्नालाई भन्दै थिएँ, समस्या बिहामा होइन प्यारी, समस्या हरेक अरेन्ज म्यारिजमा छ। जिन्दगीमा नदेखेको अनि नभेटेको केटालाई फोनमा कुरा गर अनि भेट, त्यसपछि मलाई मन परेन भनेर रिजेक्ट गर, मन परेर बिहा भए पनि फुल अफ एडभेन्चर त हो नि। हरेक दिन नयाँ नयाँ कुरा थाहा हुन्छ उसको बारेमा, एडजस्ट हुन टाइम लाग्छ के। अनि उसले दिने सधैँको जवाब पनि एउटै हुन्थ्यो, ओ ओभर थिङ्किङ क्विन, भेट्न साथ मन परेको नपरेको डिसिजन गरेर बिहा गर्ने हो र? भेटेपछि कुराकानी बढ्छ, बिस्तारै माया लाग्न थाल्छ अनि माया बढ्छ, उसको सबै कुरा थाहा पाउँछौ, उसले पनि तेरो सबै कुरा थाहा पाउँछ, अनि पो बिहा गर्ने त। भेट्न साथ सिधै हाम फाल्ने त होइन नि। जेसैको होस्, मलाई अरेन्ज म्यारेज गर्नु छैन, सोच्दा पनि जिउ सिरिङ्ग हुन्छ। कोही यस्तो केटा आओस् न जसलाई देख्न साथ माया बसोस्, हामी एकअर्काको मायामा डुबौँ, हरेक क्षण एकअर्कालाई नै खोजेर बसिरहौँ अनि विवाह गरौँ। यस्तो बिहे गर्दा पो मजा आउँछ त। बाँकी त एडभेन्चर र थ्रिलर फिल्म जस्तै हो, सस्पेन्स न सस्पेन्सले भरिएको। हा मान्छे, तमन्ना वास्तै नगरी बाँकी भएको चाउमिन खान थाली। तमन्ना बाटोमा मलाई कुरिरहेकी थिए। म ऊ नजिकै गएर सोधेँ, के हो मैया, आज अफिस नगई बाटोबाटै अन्त्य लाग्ने विचार छ कि क्या हो? कलेज बङ्क गरे जस्तो अफिस बङ्क गर्ने विचार त गरिनस्? उसले मेरो कुरामा वास्तै नगरी हतार हतार भन्न थाली, छोड यो सब कुरा, अनि भन् त हिजोको भेटघाट कस्तो भयो? उसले मेरो पाखुरामा बेसरी समातेर बच्चाले चाहिँ जिद्दी गरी, के भेटघाट? भेट हुन पाएको छैन, अनेकौँ कुरा सोध्छ। त्यस्तो होइन के, आन्टीको बोझ हल्का हुने भयो कि भएन भन्न? ओइ, तिमी मेरो साइड कि मेरो मम्मीको साइड? शङ्का पो लाग्न थाल्यो यार। हे छोड्न यो सब कुरा, भन्न हिजो के भयो? मलाई थाहा थियो हिजोको घटना नभनेसम्म उसले मलाई छोड्नेवाला छैन। ऊ एकदम जिद्दी छे, सधैँ यसरी नै जिद्दी गर्छे। उसको अगाडि मेरो केही पनि चल्दैन। वेट वेट वेट, भन्दै त छु, कति हतार माने कि? हामी अफिसको लागि हिँडिरहेका थियौँ। ऊ रमाइलो मान्दै मेरो कुरा ध्यान दिएर सुन्दै मसँग हिँडिरहे। खासै के भएन। 6:15 बजे हिमालयन जावामा पुगेँ। ऊ मलाई पर्खिरहेको रहेछ। सुरुमा नचिनेर उसलाई कल गरेँ।
हामीले एकअर्कालाई देख्यौँ अनि उसले मलाई बस्नको लागि कुर्सी मिलाइदियो। कफी मगाएर हामी कुरा गर्न थाल्यौँ। केटा राम्रै थियो, आफ्नै बिजनेसमा व्यस्त रहेछ। एक एक कप कफी पियौँ अनि त्यहाँबाट हिँड्यौँ। बस भएको यति हो। बस यति मात्रै होइन होला। एकछिन मौन भई अनि फेरि बोली, होइन तिमी अफिस आउँदा पनि हिल भएको जुत्ता लगाएर आउनुपर्छ, मेरो अगाडि हिल नलगाऊ भनेको होइन। लौ के भयो तँलाई यसबारेमा? त यत्तिकै मभन्दा अग्ली छेस, हिल लगाएर अफिसमा सबैले मलाई फुच्ची भन्ने मौका दिन्छस्, जहिले यस्तै गर्छस् त। तमन्नाले एक ठाउँको रिस अर्को ठाउँमा पोखी। Tamu dear, this is not fair. के भयो तँलाई? हँ केही नै होइन, तिम्रो बिचमा चक्कर चल्ने भयो कि भएन त्यो चाहिँ बताउ न, ठुस्स परेर सोधी। मैले त्यस्तो केही पनि भनेन के। हालसालै मेरो बिहे नगर्ने कुरा मैले त्यही प्लानिङ भनिदिएँ। ऊ पनि केही समयको लागि बाहिर जाँदैछ, त्यसैले ऊ पनि फर्केर भेट्छु भनेको छ। त्यसो भए पक्का तिमीहरूको चक्कर चल्ने भयो, अब आन्टीको बोझ हल्का हुने भयो। तँ जति अग्ली छेस नि, तेरो सोच त्योभन्दा बढी अग्लो छ। ऊ खुसी देखिन्थे। ओइ आन्टीको चम्ची, मलाई मक्ख पार्ने काम नगर। अनि हामीबिच चक्कर चले पनि नचले पनि केही फरक पर्छ र? मैले भनेको समयसम्म उसले कुरे न केही हुने हो। पहिला पनि थुप्रै केटाहरू आएको हो नि मसँग चक्कर चलाउँछु भनेर, खोइ आखिर अरूसँगै बिहे गरेर गए। म यहाँ कुर्नलाई गाह्रो हुन्छ। झन् यी केटा मान्छेहरू बिहेको मामलामा कुर्न चाहँदैनन्। केटीलाई देखेको भोलिपल्ट बिहे गर्छु भनेर हतार गर्छन्। अनि चल्नुपर्ने जति चक्कर बिहेपछि चल्छ। तमन्ना आँखा तानेर हेरिरही, मानौ उसको सबैभन्दा मनपर्ने चिज खोसिदिएँ मैले। कस्तो चक्कर चल्ने रहेछ हामी पनि त सुनौ न। पछाडिबाट आएको आवाजले म तस्किएँ। उही नयाँ स्टाफ बिचमा कुरा गर्न आएको मलाई मन परेन। मैले झर्केर जवाफ दिएँ, यसरी दुईजना बेस्ट फ्रेन्डहरू कुरा गरेको ठाउँमा आएर प्याच्च बोल्नु हुँदैन भन्ने कुरा कसैले सिकाएन जस्तो छ है महाशयलाई। तमन्नाले बेसरी चिमुटी, अय्या अफिस टाइममा लिफ्टको बाटो छेकेर कुरा गर्नु हुँदैन भनेर सिकाएन जस्तो छ कसैले हजुर महोदयलाई। यति भन्दै ऊ तमन्ना र मेरो बिचबाट गएर लिफ्टको डाउन कमान्ड बटन थिच्यो। म अवाक भएँ। आजसम्म मेरो व्यङ्ग्यात्मक प्रश्नको व्यङ्ग्यात्मक उत्तर कसैले पनि दिन सकेको थिएन। यो प्राणी कहाँबाट टुपुल्किएछ? म यही कुरामा सोचमग्न भएँ। मैले भने, बाटो छोडिदिनु भन्न पनि सकिन्थ्यो नि, यसरी साथीहरूको कुरालाई बिचैमा काट्नुपर्छ? बाटो कसले समातेको थियो र छोड भन्नलाई? उल्टै प्रतिप्रश्न। मलाई भित्रभित्र रिस उठ्यो। सुमत नभएको मान्छे, अनुहार मात्र कालो भन्ठानेको त मन पनि कालो रहेछ। ओ एक्सक्युज मी, मलाई गहुँ गोरो भनिन्छ, कालो होइन। हजुर सेतै भए पनि के फरक परेर, बोली व्यवहार काला पत्थर जस्तो रहेछ क्यारे। लिफ्टमा फेरि कमान्ड बटन थिचेर हामीतिर फर्किँदै भन्यो, बाई the way, जे जस्तो भए पनि हामी एउटै अफिसका कर्मचारी हौँ। अब यो प्रश्न प्रतिप्रश्नलाई छोडेर परिचयतिर पनि लागौँ न त। म प्रसन्न पराजुली, सिन्धुपाल्चोकबाट। नाम प्रसन्न हो, नाम जस्तै म पनि सधैँ प्रसन्न रहने मान्छे हुँ। हजुरहरूको शुभ नाम के पर्यो? दुब्लो शरीरको दुब्लो हात अगाडि बढाउँदै सोध्यो उसले। तमन्नाले हतारमा उसँग हात मिलाउँदै भने, आम तमन्ना सापकोटा, काठमाडौँबाट। ऊ चाहिँ ऋतु बाडे श्रेष्ठ, फ्रम बनेपा। अह के रे, नाम त बुझियो, थर बुझिएन, कस्तो थर हो यो? उसले भन्यो, नेवारी कास्ट हो के? श्रेष्ठ त थाहा छ होला नि, अगाडि बाडे थपेको। तमन्नाले जान्ने हुँदै भनिरहेकी थिए। उनीहरूको कुरा सुन्दै म भित्रभित्रै मुरमुरिँदै थिएँ। मैले बोल्नुभन्दा अगाडि नै उनीहरू बोलिसक्थ्यो। म उनीहरूलाई टुवा पर्दै हेर्दै थिएँ। जे भए पनि नाममा के राखेको छ र? यसपटक उनीहरूले बोल्नुभन्दा अगाडि नै मैले बोलेँ। मोरीले आफ्नो नाम मात्र भनेर पुगेन, मेरो नाम समेत परिचय दिनुपर्ने? अझ परिस्थिति मिलेको भए त पुरै जन्मकुण्डली बताउँथ्यो होली। रिसले पारो चढाउने कोसिस गर्दै थिएँ। ओ, अनेक सवाल जवाब गर्न सक्नेले आफ्नो नाम भन्न चाहिँ साथीको सहयोग चाहिने रहेछ, उही व्यङ्ग्यात्मक पारामा उसले भन्यो र मतिर हात बढाउँदै भन्यो, यसरी सुरुमै टम एन्ड जेरी जस्तो झगडा पर्नेहरूको फ्रेन्डसिप राम्रो हुन्छ रे। Will you be my friend? फिल्मी शैलीमा उसले भन्यो। उसले बडो आत्मविश्वासका साथ मित्रताको हात अगाडि बढाएको थियो। मेरो रिस अनि म भित्रको अहमले उसित हात मिलाउन दिएन। म केही नबोली उभिरहेँ। उसले एकछिनपछि हात तल झार्दै, खैर केही छैन, म त सधैँ प्रसन्न रहने मान्छे, मलाई खासै रिस उठ्दैन, साथी नबन्ने भए पनि ठिक छ। तमन्ना, हामी चाहिँ साथी बनाऊ है। अब मिस ऋतु बाडे श्रेष्ठ साथी हो कि होइन छुट्याउन सकिनँ, पछि पछि विचार गर्दै गरौँला नि।
लिफ्टको ढोका खुल्यो, ऊ सरासर भित्र पस्यो। हामी तीनजना लिफ्टमा पस्यौँ। तमन्ना मेरो मिजाज देखेर अलि नरमाइलो पाराले मलाई हेर्दै थिए। प्रसन्न मधुर मुस्कानसहित मलाई हेर्दै थियो। म कसैको पनि वास्ता नगरिकन मुख दर्शक चाहिँ उभिरहेँ र कहिले पाँचौँ तल्लामा पुग्ने होला भनेर पर्खिन थालिरहेँ। घटस्थापनाको दिन दसैँको सुरुवातको दिन। घटस्थापना गर्ने विधि लामो हुने भएकोले घरमा पूजापाठ गर्दा ढिलो भएर तमन्नाले अफिसमा बिदा लिएकी थिए। एक्लै काम गर्नुपर्दा मन अलि खल्लो थियो। यद्यपि सेवाग्राहीको भिडले व्यस्तता बढाएको थियो। सबैभन्दा नरमाइलो त खाजा खाने समयमा भयो। सधैँ उसँग मात्र खाजा खाने भएकोले अरू स्टाफहरूले मलाई खाजाको लागि नबोलाई गए। म एक्लै क्यान्टिनमा पुगेँ। बर्गर अनि कोल्ड ड्रिङ्क्स अर्डर गरेँ। निकै झ्याउ लागिरहेको थियो। वरिपरि हेरेँ, सबैजना मस्त अनि साथीभाइसँग कुराकानी गरेर खाजा खाइरहेका थिए। म एक्लै कुनाको टेबलमा बसिरहेकी थिएँ। उमेश सरले मलाई एक्लै देख्नु भएकोले तमन्ना खोइ को इसारा गर्नुभयो। मैले ऊ आज बिदामा छ भनेर इसारामै भने। त्यसपछि उहाँ खाजा खान थाल्नुभयो। म मोबाइल चलाउन थालेँ। फेसबुक हेर्नुमै कल्याण होला जस्तो लाग्यो। एक्लै समय बिताउनको लागि फेसबुकभन्दा उत्तम उपायहरू देखिनँ। आजको समयमा मानिस भर्चुअल दुनियाँमा रम्न थालेकोले वास्तविक दुनियाँबाट टाढा टाढा भइरहेका छन्। हामीभन्दा अघिल्लो पुस्ता निकै भाग्यमानी, किनभने यो समयमा प्रविधिले जीवनलाई छुन सकेको थिएन। मानिसहरूबीच आत्मीयता धेरै थियो। अहिलेको अवस्था हेर्ने हो भने मानिसहरूको आत्मीयता पनि त्यही भर्चुअल दुनियाँमा मात्र बाँकी रहने भयो। एक्लै बस्दा आउने यस्ता अनेकौँ भावनाहरूलाई कहिलेकाहीँ स्ट्याटस बनाएर फेसबुकको पर्खालमा चिप्काइदिन मन लाग्थ्यो अनि आफैले लेखेको विचारलाई हेर्दा लाग्थ्यो म पनि एक महान लेखक हुँ। मान्छेलाई कहिलेकाहीँ व्यस्त जीवनबाट फुर्सद निकालेर आफ्नो मन र आत्मासँग विचार मन्थन गर्ने समय मिल्ने हो भने महान लेखकहरू जन्मिन खासै समय लाग्ने थिएन। झ्याउ लागेर के गरौँ के गरौँ भइरहेको थियो। मैले अर्डर गरेको बर्गर अझ आइपुगेको थिएन। ढिला हुने भए अर्डर क्यान्सल गर्नु पर्यो भनेर यसो पछाडि फर्किएको मात्र के थिएँ। अग्लो कदको प्रसन्न मेरो पछाडि ठिङ्ग उभिएको पाएँ। म अनायासै कराएँ। मान्छेलाई तर्साउने नियत लिएर यसरी पछाडि उभिनु हुँदैन भन्ने कुरा कसैले सिकाएन जस्तो छ महाशयलाई। कहिलेकाहीँ संयोगवश केही घटनाहरू हुन सक्छन् भन्ने कुरा दिमागमा लिनुपर्छ भनेर आजसम्म कसैले सिकाएको छैन जस्तो छ महोदयालाई। ऊ पनि के कम थियो र, टेढो कुराको टेढो कुराले नै जवाफ दियो। जीवनमा ऊ नै पहिलो मान्छे थियो होला जसले मसँग दोहोरी खेल्ने हिम्मत गर्यो। नभए त आजसम्मको समयमा कसैले मसँग यसरी जुवारी खेल्ने आँट लिएको इतिहास थिएन। यही विशेषताको कारण जतिसुकै रिस उठे पनि मलाई त्यो मान्छेसँग यस्तै जुवारी खेलिरहन मन लाग्यो। ऊ सरासर आएर टेबलको अर्को छेउमा रहेको मेचमा बस्यो। आफूले खाँदै गरेको कोल्ड कफी टेबलमा राख्यो र भन्न थाल्यो, के हो म्याडमको मुड खराब छ जस्तो छ नि, के भयो र? मलाई उसको प्रश्न सोधाइको तरिका देखेर रिस उठ्यो। ओ हेलो, मेरो मुडको बारेमा सोध्नलाई हामीबीच यस्तो घनिष्ठ सम्बन्ध भइसकेको छैन, सो बी केयरफुल। मलाई कोही मान्छे यसरी घनिष्ठ बन्न आएको पनि मन पर्दैन। अब म्याडमलाई के मनपर्छ के मन पर्दैन एउटा लिस्ट नै बनाएर दिनु न है, यसै अनुसार व्यवहार गरौँला। झन् एक्लै झ्याउ मानेर बसिरहेकोले किन के भयो भनेर साथ दिन आइरहेको छु, यत्तिकै न्यु खोज्नुहुन्छ। उसलाई पनि झ्याउ लागिसकेको कुरा प्रश्न देखिन्थ्यो। म यस्तै छु, म पनि त यस्तै छु। तिमीलाई छोटो समयमा घनिष्ठ बनेको मन पर्दैन भने मलाई पनि घनिष्ठ बन्न समय लाग्दैन। ऊ बोल्दै थियो। म केही नबोली ध्यान अन्त्यतिर राखेर चुप लागेर बसेको थिएँ। मेरो ध्यान उतिर छैन भन्ने कुरा थाहा पाएर ऊ पनि केही समय मौन नै बस्यो। एकछिनपछि ऊ फेरि बोल्यो, ल ल ठिक छ, तिमीसँग घनिष्ठ हुन एक त समय चाहिन्छ अनि एउटा निश्चित समय सकिएपछि मात्र साथी बनाउन सकिन्छ त। ठिक छ, हाम्रो भेट भएको पनि लगभग 3 हप्ताभन्दा बढी भएको छ, समय त बितिहाल्यो, अब कुरा आयो साथी बन्नेको। मैले अस्ति नै तमन्नासँग तिमीसँग पनि फ्रेन्डसिपको हात बढाएको थिएँ, तर तिमीले मतलब नै गरेनौ। फेरि एकचोटि फ्रेन्डसिपको हात बढाउँछु, तर यहाँ होइन, फेसबुकमा। तिमी ऋतु श्रेष्ठ नाम राखेको छ होइन फेसबुकमा? ल आयो रिक्वेस्ट। उसले मोबाइल फटाफट चलाउँदै कुरा गर्यो। मेरो फेसबुकको नाम कसरी थाहा भयो? किन थाहा नपाउने कुनै कारण छ र? सुन्दर केटीको आइडी नेम थाहा पाउन टाइम लाग्दैन म्याडम। फेसबुकमा मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो भने सोध्छु तिमी र म साथी भयौँ, होइन भने ठिक छ, तिमी जस्तो खडुस केटीसँग फ्रेन्डसिप गर्नु छैन। उसले पुरा शानका साथ कुरा गर्यो अनि मैले केही भन्न नपाउँदा हिँडिहाल्यो। 6:15 बजिसकेको थियो। असोजको महिना, दिन छोटो अनि रात लामो हुने समय।
मलाई अँध्यारो हुनुभन्दा अगाडि नै कोठा पुगिसक्नुपर्ने थियो। कोठा शङ्खमूलमा भएकोले म हिँडेर जाने गर्थेँ। सबैलाई बाई गर्दै म हतारमा निस्किएँ। पछाडिबाट कसैले ऋतु ऋतु भनेर बोलाएको आवाज सुनियो। अरू कसैलाई बोलाएको होला भनेर मतलब नगरी फटाफट हिँडिरहेँ। तर आवाज म नजिकै आएपछि भने पछाडि फर्केर हेर्न बाध्य भएँ। प्रसन्न रहेछ। हुन त प्रसन्न नै हो भनेर अनुमान गर्न खासै गाह्रो थिएन, किनभने म हिँडिसकेपछि तमन्ना बाहेक मलाई रोक्ने अरू कोही पनि हुँदैन थियो। तमन्ना नआएको दिन उसलाई मसँग बोल्न राम्रो बहाना मिलेको थियो। के हो ऋतु, ठुल्ठुलो स्वरले बोलाउँदा पनि नसुनेको? कान चेकअप गर्नुपर्छ क्या म्याडमको? ऊ म नजिकै आएर कुरा गर्यो। मेरो कानमा छुन पनि भ्यायो। मैले हातलाई पन्छाउँदै बोलेँ, के हो मिस्टर, फलो गरेको? यस्तो खडुस टाइपकी केटीलाई फलो गर्ने कुनै रहर छैन। मेरो पछाडि एक से एक राम्री केटी, रसिक केटीहरूको लाइन छ, पुरै अदबका साथ उसले भनेको थियो। केटीहरूको पुरै लाइन लाग्ने भएर नै खडुस टाइपकी केटीलाई पछ्याउँदै आएको होला होइन? अनि बाँकी लाइनमा बसेका केटीहरूलाई कता छोड्यो त? के लिफ्ट नै बन्द गरेर आयो? Leave it. ऊ रिसाएन। उसलाई मेरो कुराले कुनै असर पारेन। अनि आज तमन्ना छैन, साथीलाई साथ दिनु पर्यो भनेर आएको नि। हेलो, हामी साथी कहिलेदेखि भयौँ? ले के भन्छौ, अघि खाजा खाने समयमा साथी बनेका होइनौ त हामी? भेट भएको निकै दिन भइसक्यो, अब त बोल्न पनि बोल्यौँ, साथी भइहाल्यो नि त। साथी भन्न पाइँदैन त? साथी सम्बन्धी उसको मान्यता मन पर्यो। उसको कुरा मन पर्दा पर्दै पनि उसलाई मैले साथी भन्न सकिनँ। जब एक दिन खाजा खाने टेबलमा बसेर गफ गरेको भरमा साथी बन्छ त? हामी हिँड्दा हिँड्दै बोल्यौँ, अनि कसरी बनिन्छ त साथी? साथी भनेको भगवानको उपहार हो। यसका लागि दुईजना बीच विश्वास हुनु जरुरी छ। यो विशेष खालको भावना हो जुन जेपिटी मानिसहरूको लागि आउँदैन, बुझ्यौ? ओ my God, तिमी मलाई साथी नबनाइकन बोयफ्रेन्ड बनाउन लाग्यो कि क्या हो? यस्तो विशेष भावना त केटाको लागि आफ्नो गर्लफ्रेन्ड अनि केटीको लागि आफ्नो बोयफ्रेन्ड बनाउने बेलामा मात्रै आउँछ मिस। तिमी भित्र भएको यो विशेष भावना साथी होइन, मायाको लागि हो। You are so dramatic यार। हेलो, हामीबीच अनौपचारिक सम्बन्ध भइसकेको छैन है। So don't cross your limit. हामी सहकर्मी मात्रै हौँ, साथी होइनौँ। आफ्नो लिमिटमा बस। ठिकै छ नि त मिस कम्प्लिकेटेड, अहिलेलाई सहकर्मी मात्र। म तिमीलाई फ्रेन्डसिपको रिक्वेस्ट गर्छु नि। Will you be my friend? उसले हात अगाडि बढाउँदै भन्यो। Not only like this, तिमीलाई मैले फेसबुकमा पनि फ्रेन्ड रिक्वेस्ट पठाएको छु भन्ने कुरा त थाहा छ होला नि। हेर, अनि तिम्रो फ्रेन्ड सम्बन्धी कम्प्लिकेटेड विचारबाट बाहिर आएर सजिलै मलाई साथी बनाउँदा हुन्छ। ममा पर्फेक्ट साथी बन्ने गुण छ भन्छन् साथीहरू। सो यो मामलामा you're lucky, आखिर म जस्तो साथी पाउन लेखेको रहेछौ। उसले प्रयोग गरेको कम्प्लिकेटेड शब्द मन पर्यो। उसको कुरालाई विचार गर्दा म साथी होइन, जीवनसाथी नै खोज्दैछु भन्ने लाग्यो मलाई पनि। साथी यस्तो सम्बन्ध हो, हामीले जोसँग पनि सम्बन्ध गाँस्छौँ ऊ हामीसँग सजिलै घुलमिल हुन सकोस् अनि हामी उसलाई आँखा चिम्म गरेर विश्वास गर्न सकौँ। प्रसन्न मसँग सजिलै घुलमिल हुन थालेको थियो, तर के म उसलाई आँखा चिम्म गरेर विश्वास गर्न सक्थेँ होला र? मैले बारम्बार प्रश्न सोधिरह्यो, के साँच्चै मैले उसलाई आँखा चिम्लेर विश्वास गर्न सक्थेँ होला त? हामी हिँडेर बानेश्वर एभरेस्ट होटेलनिर पुग्यौँ। उसले भन्न थाल्यो, हेर मिस कम्प्लिकेटेड, आफूलाई सिम्पल बनाऊ, जिन्दगी जटिलतामा बिताउने होइन, जीवनलाई साधारण अनि यादगार बनाउनुपर्छ। आफ्नो मस्तिष्कलाई बाँधेर आफूलाई जटिल बनाएर जिन्दगीलाई जटिल बनाउनुको कुनै अर्थ छैन। एकपल्ट आउने जुनी हो यो, त्यसैले यसमा कुनै पनि कम्प्लिकेसन नराखी मजाले हाँस, खुलेर जिउ। उसले जिन्दगीलाई यसरी बुझेको थियो कि मानव ऊ मोटिभेसनल स्पिकर हो। मैले फ्याट्ट भनिहालेँ, are you motivational speaker? उसले भन्यो, अभियसली नो, तर कोही कोहीलाई आवश्यक पऱ्यो भने बनिदिन सक्छु। शाहरुख खान स्टाइलमा हात फैलाउँदै भन्यो। मलाई भित्रभित्र उसलाई साथी बनाउन मन लागिसकेको थियो। हामी बानेश्वर चोकको जेब्रा क्रसिङ अगाडि आइपुगेका थियौँ। मैले उसको बसाइँको बारेमा सोधेँ। चाबेलमा बस्ने रहेछ। ऊ बिजुली बजारबाटै चाबेलतिरको गाडी पक्रिने रहेछ। आज भने मसँग कुरा गर्दै बानेश्वरसम्म आइपुग्यो। तिमीलाई त घाटा लाग्यो नि, मैले थोरै मुस्कुराउँदै भने। के को घाटा? केही नबुझेको तरिकाले उसले सोध्यो। बिजुली बजारबाटै गाडी चढ्ने मान्छे आज बानेश्वरसम्म हिँडेर आएका छौ, घाटा त लागिहाल्यो नि, होइन र? अब खुट्टाले एक्स्ट्रा भाडा लिने भयो।
म हाँसेँ। केही छैन, खुट्टाले एक्स्ट्रा भाडा त लिइसक्यो। तिमीसँगको फ्रेन्डसिप यसका लागि एक्स्ट्रा भाडा थियो। लौ लौ, कुराले तिमीलाई कसैले नसक्ने रहेछ, त्यो कुरा भने थाहा भयो। अब हामी छुट्यौँ। हो र? तिम्रो बसाइ यतातिर हो र? हजुर, तल शङ्खमूल हो। अब यहाँबाट 15 मिनट जति हिँडेपछि पुग्छ। ए, कुरा गर्न मन थियो, जाने नै हो त तिमी? उसको कुरा गराइमा फ्लटको गन्ध मैले पाइरहेको थिएँ। हो त, हजुर पनि आइसिनुहुन्छ कि मेरो डेरामा? मैले पनि फ्लटकै पारामा भने। ऊ मुस्कुरायो। होइन ठिकै छ, यो कुरा जारी रहोस्। Okay bye bye. हातको पाँचै औँलाले बिदाईको सङ्केत गर्दै म भिडसँग मिसिँदै शङ्खमूलतिर लागेँ। हुप! लिफ्टको बटन थिच्नै लागेको थिएँ, पछाडिबाट कसैले धक्का दियो। एक्कासी दिएको धक्काले म नराम्रो तर्सिएँ। क्षणिक चिच्याहाट अनायासै निस्क्यो मेरो मुखबाट। पछाडि फर्केर हेरेँ। अरू को हुन सक्थ्यो र? उही प्रसन्न रहेछ। पछाडिबाट तर्सनुहुन्न, यदि मान्छेको मुटु कमजोर रहेछ भने हार्ट एट्याक पनि हुनसक्छ भन्ने कुरा कसैले सिकाएन तिमीलाई? रिसलाई सकेसम्म दबाएर भने मैले। लिफ्टमा जानुभन्दा पहिला पछाडिबाट कोही आइरहेको छ भन्ने कुरा जान्नुपर्छ भनेर कसैले सिकाएन तिमीलाई? उसले पनि अदबका साथ जवाफ दियो। उसँग तर्क गर्दा मलाई ऊ युद्धमा जान लागेको योद्धा जस्तो लाग्थ्यो। युद्धमा होमिएको योद्धाले विपक्षीलाई हराएर आफू जित्नेभन्दा माथि केही पनि सोच्दैन अनि यसैका लागि ऊ सधैँ तयारी अवस्थामा रहन्छ। साथै उसले आफ्नो ज्ञानले भ्याए जतिसम्मको अस्त्र शस्त्रको प्रयोग गर्छ। यसरी नै प्रसन्न पनि मसँग तर्क वितर्क गर्न सधैँ तयारी अवस्थामा रहन्थ्यो। उसलाई मैले केही भने भने ऊभित्र रहेको तर्कको शस्त्र प्रहार गरिहाल्थ्यो। जे जस्तो भए पनि जीवनमा पहिलोपटक कसैसँग तर्क गर्नुको मजा पाइरहेकी थिएँ। ऊ हार मान्ने मान्छे थिएन। मैले अब अरू तर्क दिएँ भने उसले त्यसको डबल तर्क पेश गर्छ भन्ने मलाई थाहा थियो। तर्क गर्दै जाने क्रममा रिस अनि झगडाको माहौल बन्न बेर थिएन, किनभने यस्तो बेलामा न ऊ हार्न चाहन्थ्यो न म नै। मैले चुपचाप लाग्नुको अरू कुनै पनि विकल्प देखिनँ। त्यसकारणले लिफ्टको कमान्ड बटन थिचेँ र चुपचाप बसेँ। प्रसन्नको मोबाइल बज्यो। ऊ अलि पर गएर कुरा गर्यो। लिफ्टको ढोका खुलिसकेको थियो तर प्रसन्नको कुरा सकिएको थिएन। मैले हात हलाउँदै बोलाएँ। उसले 1 मिनटको सङ्केत दियो। लिफ्टलाई अकुपाई गरेर राख्नु हुँदैन भन्ने कुरा थाहा छैन? लिफ्टभित्र छिर्दै भने। अर्जेन्ट कल आएपछि के गर्नु त? ऊ पनि भित्र छिर्यो। मैले 5 नम्बरको बटन दबाएँ। अर्जेन्ट भने गर्लफ्रेन्डकै त होला नि, होइन? गर्लफ्रेन्ड बाहेक आमा बाबा पनि त अर्जेन्टमै पर्छ भन्ने कुरा कसैले सिकाएन तिमीलाई? उसलाई गर्लफ्रेन्डको नाम लिएर उल्टै मलाई जिस्काउने बहाना दिएकोमा पछुतो लाग्यो। मैले मौन हुनु नै उत्तम ठाने। तिमीले मेरो फ्रेन्ड रिक्वेस्ट अझै एक्सेप्ट गरेकी छैनौ। के हो म्याडम, फ्रेन्ड नबनाइकन बोयफ्रेन्डै बनाउने विचार छ कि क्या हो? मौनतालाई चिरेर ऊ अट्टहास हाँस्यो। तिमीलाई जिस्किने भन्दा अरू केही पनि कुरा आउँदैन क्या हो? मैले झिझो माने। आउँछ नि, कुरा गर्न आउँछ, ठट्टा गर्न आउँछ, सबै गर्न आउँछ, केवल सिरियस बन्न आउँदैन। ऊ फेरि हाँस्यो। साँच्चै भन्नु त म्याडम, मलाई बोयफ्रेन्ड नै बनाउने विचार गर्नुभएको हो र? हरे, कति बोल्न सकाए के? हिजो नभएर एक्सेप्ट नगरे पछि फुर्सद हुन साथ गरौँला नि, के भयो र? रिक्वेस्ट एक्सेप्ट गर्न पनि नभ्याउने गरी के गर्नु हो म्याडम? के मलाई नै सम्झेर बस्नुभयो? फेरि उही जिस्किने भाव। उसँग बोल्नुभन्दा नबोल्नु नै बेस ठाने। उसको कुरा गराई हेर्दा यस्तो लाग्थ्यो कि उसमा सिरियसनेसको केही पनि छैन। म नबोली सरासर आफ्नो क्याबिनतिर लागेँ। उसले मलाई हेरिरहेको जस्तो लाग्यो, तर मैले पछाडि फर्केर हेरिनँ। भेज चाउमिन, बर्गर अनि कोल्ड ड्रिङ्क्स सधैँको अर्डर हुन्थ्यो हाम्रो। तमन्ना र म चाउमिनको स्वादमा रमाउँदै थियौँ। परको टेबलमा मैले प्रसन्नलाई देखेँ। ऊ मलाई हेरेर मुसु मुसु हाँसिरहेको थियो। मैले बिहानको कुरा सम्झेँ र झटपट मोबाइलको वाइफाई अन गरेर उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ। के हो म्याम, खाजा खाने समयमा पनि फेसबुकमा कसलाई सम्झिरहेको? तमन्ना जिस्काउँदै बोल्न थाली। बिहान प्रसन्न जिस्किएकै पुगेको थियो मलाई। त्यसमाथि तमन्ना पनि थपिएपछि मलाई यो संसारमा सिरियसनेस भन्ने चिज ममा मात्रै बाँकी भएर पुरै दुनियाँ सिल्ली बनेको हो कि जस्तो लाग्यो। नजिस्क्यौ न यार, बिहान बिहानै प्रसन्नले जिस्किएर दिक्क बनाएको छ। अब फेरि तिमी पनि थपियौ, कमसेकम कहिलेकाहीँ त सिरियस हुने गर।
मैले झिझो मानेर भने। ए कुरो त्यसो परेछ भनेपछि म बाहेक तँलाई कम्पनी दिने अरू पनि हुन थाल्यो यो अफिसमा। फेरि उही जिस्काइको भाव। नकारा यार। मैले चाउमिन र कोल्ड ड्रिङ्क्सतिर ध्यान दिएँ। टेबलमा रहेको मोबाइल टिङ्ग बज्यो। मोबाइल अनलक गरेर हेरेँ। प्रसन्नको मेसेज रहेछ, thanks for accepting my request. मैले लगत्तै परको टेबलमा हेरेँ। ऊ मुस्कुराइरहेको थियो। मैले निश्चित दाँत देखाएर हाँसेको भाव व्यक्त गरेँ। तमन्नाले पछाडि फर्केर हेऱ्यो र प्रसन्नलाई हाई गर्यो। के हो, टम एन्ड जेरी अब साथी बनेको हो? मेसेजको आदान प्रदान पनि भएछ त। हे त्यस्तो केही होइन, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको हो। जहाँ भेटे पनि एक्सेप्ट किन नगरेको भनेर सोधा सोधै गर्यो, त्यही भएर एक्सेप्ट गरिदिएको। त्यसमा पनि thank you message पठाउन भ्यायो। मैले बेमतलबी भावमा भने। तमन्ना मुस्कुराउँदै मेरो कुरा सुनिरहेकी थिए। बिल पे गर्न काउन्टरमा गएको थिएँ। हाम्रो बिल पे भइसकेको कुरा साउजीले जानकारी दिए। हाम्रो बिल कसले तिरेको रहेछ? मैले साउजीलाई सोधेँ, तर उनी मौन रहे। पछाडिबाट प्रसन्न बोल्यो, मैले हो, आज नयाँ साथी बनाएको उपलक्ष्यमा यसो ट्रिट दिएको नि। मलाई उसको यो कुरा मन परेन। हुन त अहिलेसम्म उसले जे जति बोले पनि मलाई मन नपर्ने नै थियो। अझ भनौँ मन नपर्ने कुराहरू बढी थिए। त्यसैले यो कुरा मन नपर्नुमा खासै अचम्म मानिरहनु पर्ने केही पनि थिएन। तिमीले यस्तो चाहिँ गर्नु हुँदैन थियो। हे, जेमा पनि अब्जेक्सन जनाउनुपर्छ तँलाई, तमन्ना गराई। अब्जेक्सन जनाएको होइन, हामीले खाएको बिल हामीले नै तिर्नुपर्ने हो नि। सो मिस्टर प्रसन्न, तपाईँको पैसा फिर्ता लिएर जानुहोस्। मैले पर्सबाट पैसा झिकेर प्रसन्नतिर बढाएँ। साथीभाइले दिएको ट्रिटको अपमान गर्नु हुँदैन भनेर म्यामलाई कसैले सिकाएन जस्तो छ। अरे तमन्ना, तिमीसँग भएको अलिकति ज्ञान उसलाई पनि त दिएको भए हुन्थ्यो, प्रसन्नले भन्यो। तमन्ना हाँसी। म चुप लागेर ठुल्ठुलो आवाजले तमन्ना हाँसेको देखेर क्यान्टिनबाट निस्केँ। उनीहरू दुवैजना मेरो पछि पछि मलाई भेट्टाउनका लागि आइरहेका थिए। म लिफ्टतिर नगई सिधै सिँढी चढ्न थालेँ। तमन्नाले मलाई रोक्न कोसिस गरिरहेकी थिए, तर म रोकिने मनसायमा थिइनँ, हिँडिरहेँ। मैले खाएको खानाको पैसा अरूले तिरेको मलाई मन परेको थिएन। त्यसलाई मैले आफ्नो स्वाभिमानमा लगेर जोडेँ। दोस्रो तलाबाट उक्लिँदै गर्दा दुवैजना मेरो नजिक पुगिसकेका थिए। मैले दुवैलाई मतलब गरिनँ। मनैबाट साथी नठान्नेले फ्रेन्ड रिक्वेस्ट किन एक्सेप्ट गरेको होला त नि तमन्ना? यो चाहिँ बुझ्न सकिनँ। कतै दया लागेर गरेको त होइन मलाई? प्रसन्न बोल्यो। म एकछिन रोकिएँ। कतै दया गरेको त होइन भन्ने कुराले मुटुमा कता कता च्वास्स घोच्यो। मैले उसलाई दया गरेर फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको थिइनँ। हिजोको कुराकानीपछि उसमा केही राम्रो गुण देखेरै साथी मानेको थिएँ, तर यो कुरा स्पष्ट रूपमा बाहिर देखाउन सकिरहेको थिइनँ। सायद उसको अति जिस्किने बानी मलाई मन परेको थिएन। होइन, साथी मानेर एक्सेप्ट गरेको थिएँ, तर अति जिस्केको मलाई मन पर्दैन भन्ने कुरा पनि त बुझ्नु पर्यो। भन्ने बेलामा साथी रे, अनि साथीलाई जे मन पर्दैन त्यही काम गरिरहने त यसरी पनि हुन्छ, मैले प्रसन्नलाई रोकेर भने। ऊ मेरो कुराले रिसाएन, उल्टो मुस्कुरायो। सरी यार, तिमी यति धेरै खडुस छौ भन्ने कुरा के थाहा त मलाई? ल ल, म जिस्किन्न अबदेखि। जिस्किनु परे पनि पर्मिसन लिएर मात्र जिस्किन्छु, हुन्न? उसले कान समातेर भन्यो। मलाई हाँस्न मन लाग्यो। मैले हाँसोलाई दबाएर भर्याङ उक्लिन थालेँ। हेलो म्याडम, अहिले जिस्किँदा हुन्छ? प्रसन्नले फेरि जिस्काउन भ्यायो। यो पटक भने मलाई रिस उठेन। नानीदेखि लागेको बानीलाई कसले हटाउन सक्छ र? उसको यो बानीसँग अलिकति एडजस्ट त मैले पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझिसकेको थिएँ। मैले पनि जिस्किने भावमै भने, ए हजुरलाई जिस्किन पो मन लाग्यो, वाह क्या बात। तमन्ना हेर्न, मिस्टर प्रसन्न पराजुलाई जिस्किन मन लाग्यो रे। म हाँसेँ। हामी तिनजना हाँस्न थाल्यौँ। खाजा खाने ग्रुपमा अब प्रसन्न पनि मिसिएको थियो। तमन्ना र प्रसन्नको कुरा एकदम मिल्थ्यो। उसको विवाद हुन्थ्यो भने केवल मसँग। मलाई उसले धेरै जिस्केको मन पर्दैन थियो अनि कहिलेकाहीँ उसको तर्क दिने शैली पनि मन पर्दैन थियो। त्यसैले पटक पटक हामीबीच विवाद हुन्थ्यो। हाम्रो विवादको चपेटामा बिचरी तमन्ना फस्ती। प्रसन्न मसँग बस्दा आफ्नो जिस्किने बानीलाई नियन्त्रण गर्ने कोसिस गर्थ्यो। मैले पनि उसको जिस्काइलाई बिस्तारै सहज रूपमा लिन थालिसकेको थिएँ। दसैँ बिदा नजिकै थियो। अफिसमा कामको चाप निकै थियो। अफिसको सबैजना मिलेर काम सिद्ध्याउनेतिर लागिरहेका थियौँ। घडीले 6:15 बजेको सङ्केत दिइरहेको थियो। काम सकिएको थिएन। तमन्नाले आफ्नो काम सकाई, मेरो पनि अधिकांश काम सकिएको थियो। यद्यपि सबै सकाउन अझै 10-15 मिनट लाग्थ्यो। मैले तमन्नालाई घर जान भने। म अफिसबाट निस्किन लाग्दा सबै स्टाफहरू निस्किसकेका थिए।
म लिफ्टबाट तल झरेँ। ग्राउन्ड फ्लोरमा एउटा लिफ्टको ढोका खुल्यो। प्रसन्न अगाडि उभिएको थियो। चाबिलसम्म जानुपर्ने मान्छे अझै ग्राउन्ड फ्लोरमा बसिरहेको थियो। छक्क परेँ। तिमी अघि नै निस्केको होइन? ढिला भएन तिमीलाई? मसँग मेरा प्रश्नहरू पनि ऊ नजिकै जाँदै थियो। जति ढिला भए पनि साथीहरूलाई छोड्नु हुँदैन भनेर सिकेको छु म्याम मैले। उसले शाहरुख खानको थर्किएको आवाजको नक्कल गर्दै भन्यो। मैले उसको पिठीमा धाप मार्दै भने, ए साथी बनाएपछि साथ दिनुपर्छ भनेको यही हो हजुर। ढिला भयो, बस छुट्ने बेला भयो भनेर चिन्ता लागेन तिमीलाई? के को चिन्ता? बस छुटे तिम्रो डेरा नजिकै छ नि, त्यहीँ गएर बस्छु। मैले एउटा कोठा मात्र डेरामा लिएकी छु भन्ने थाहा छ कि छैन मिस्टर प्रसन्न? एउटै कोठामा हामी दुईजना कसरी बस्नु? उल्लु मान्छे। मैले उसको कन्सर्टमा हल्का हाने। जब यस्तो कुरामा के चिन्ता? तिमी बेडमा सुत्नु, म सोफामा सुत्छु, हुँदैन? हुँदैन। किन? बिहे नगरेको केटाकेटी साथीकै नाताले भए पनि एउटै कोठामा बस्नुहुन्न। उल्लु। वा, यति चाँडो मेरो निक्ने पनि भइसकेको उल्लु रे। अनि उल्लु जस्तो कुरा गरेपछि के भन्ने त तिमीलाई? ल ल ठिक छ, तिमीले दुईवटा कोठा लिएकी छौ भनेर थाहा छ के मलाई? यत्तिकै जिस्किएको पो त। कहिले सिरियस कुरा गरे पनि जिस्किएको भनेर कराउँछौ, कहिले जिस्के पनि सिरियस कुरा गरेको भनेर एक्सप्लेन धेरै गर्छौ। तिमीलाई मिस कम्प्लिकेटेड भनेको पनि ठिकै लाग्यो। कति कम्प्लिकेटेड भएको तिमी? उसको कुरा ठिकै लाग्यो मलाई। हामी हिँड्दै थियौँ, उसको मोबाइल बज्यो। ए एकछिन है त। यति भन्दै ऊ अलिक पर गयो अनि कुरा गर्न लाग्यो र लगतै आयो पनि। कसको कल? गर्लफ्रेन्डको? ऊ तिमी पनि जिस्किन भएछौ त। सङ्गत कसको त? लिभ it, आमाको कल हो। ए के भएछ? खासै के होइन, घर आउने होइन भनेर सोध्दै हुनुहुन्थ्यो। किन घर नजाने प्लानहरू तिम्रो? त्यस्तै त्यस्तै भन्दा होला। वर्षमा एकचोटि आउने दसैँमा पनि घर नजाने? मैले त वर्षमा दुई पटक आऊ भनेको हो नि दसैँलाई, मानेन। ऊ जिस्किँदै बोल्यो। लिभ it, तिमीसँग कुरा गर्नुको फाइदा छैन। एकछिन हामी दुईजना मौन रह्यौँ। कुरा फेरि मैले नै सुरु गरेँ। अनि परिवारमा को को हुनुहुन्छ? कोही पनि नै, म, आमा अनि बुवा। ऊ मुस्कुरायो। दिदी पनि दाजुभाइ कोही पनि छैनन्? तिमी एक्लो छोरा हो? दिदी हुनुहुन्छ तर बिहे भइसक्यो, यतै काठमाडौँमा बस्नुहुन्छ। दिदी हुनुहुँदो रहेछ त, अनि किन कोही पनि छैन भनेको? हे माता, कति क्वेसन सोधे कि। म र दिदी गरी हाम्रो बुवाआमाको दुई सन्तान हो। दिदीको बिहे भइसक्यो, आमा बुवा गाउँमै रमाएर बस्नुभएको छ, मेरो न्यास्रो लाग्दा फोन गर्नुहुन्छ, भयो। अब जब यति सोद्धा पनि झ्याउ मान्नुपर्छ। ल ठिक छ, त्यसो भए तिमी भन न त तिम्रो परिवारको बारेमा। उसले भन्यो। म तिमी जस्तो झ्याउ मान्ने मान्छे होइन कि? त्यो त देखिएको छ नि। उसले बानेश्वरबाट चाबेलको लागि बस पक्रियो अनि म काठमाडौँतिर लागेँ। आफूले बिताउँदै आएको जीवन आफ्ना लागि राम्रो र सही भए पनि बाहिरी मान्छेको नजरले मूल्याङ्कन गर्दा केही न केही कमी देखिन्छ। मेरो जीवन, मेरो सोचाइ मेरो लागि सही नै थियो, तैपनि प्रसन्नले मिस कम्प्लिकेटेडको ट्याग झुन्डाइदिएको थियो। उसको यो कुरापछि मैले आफूलाई निहालेर हेरेँ। म नयाँ मान्छेको लागि अलि जटिल नै रहेछु। तमन्ना अनि घर परिवार मेरो भावना, मेरो जीवनसँग वर्षौँदेखि जोडिएकोले उनीहरूसँग सहज भएँ म। उनीहरू पनि मसँग सहज नै भए, तर प्रसन्न मेरो जीवनमा भर्खर प्रवेश गरेकोले ऊप्रति म सहज हुन सकेकी थिइनँ। त्यसैले मेरो धेरै कुरा उसलाई जटिल लागिरहेको थियो। बानेश्वरको जेब्रा क्रसिङ पार गर्दै गर्दाखेरि मैले मेरो विगत सम्झिन पुगेँ। साथी अनि जीवनसाथी बन्ने हेतुले मेरो जीवनमा धेरै व्यक्तिहरू आए, अझ भनौँ धेरैजना पुरुष आए, तर मैले उनीहरूलाई सहजै स्वीकार गरिनँ वा भनौँ गर्न सकिनँ। उनीहरूले पनि मेरो बानी व्यवहारलाई सजिलै स्वीकार्न सकेनन्। त्यसैले उनीहरू कोही पनि मेरो जीवनमा लामो समयसम्म टिकिरहन सकेनन्। उनीहरूमा प्रसन्नमा जस्तो कमेन्ट गर्ने बानी पनि थिएन। प्रसन्नमा एउटा चिज नयाँ थियो। ऊ असहज व्यवहार देखाउने मानिसप्रति पनि सहज बनिदिन सक्थ्यो। उसले मेरो असहज व्यवहारलाई पनि सजिलै पचाएर मसँग मित्रताको हात अगाडि बढाएको थियो। यी सबै सम्झिँदै गर्दा म भित्रभित्रै रोमाञ्चित भइरहेकी थिएँ। अरू बेला भिडको कारण झ्याउ लाग्ने शङ्खमूलको बाटो त्यो दिन रमाइलो लागिरहेको थियो। मैले धेरै दिनपछि आफ्नो ओछ्यानलाई स्पर्श गर्न पाएको हो। मलाई मेरो कोठा अनि मेरो कोठामा भएका सामानहरू निकै मनपर्छ। मेरो कोठामा रहेको हरेक सामानहरूसँग मेरो भावना जोडिएको छ। मेरो कोठाको सामान कसैले चलाइदिएको मलाई मन पर्दैन। एक दिन फुपूको छोरा रोनिजले मेरो किताब नसोधी लगेको थियो। थाहा पाएपछि म नराम्ररी चिच्याएँ। केही दिनपछि मसँग माफी पनि माग्यो।
फुलपातीको दिन सबैको घर घरमा आएको चहल पहलले गर्दा दसैँको रौनकमाथि थप रौनक थपिएको थियो। धेरै पछि आएको फुर्सदको समय हो यो। त्यो दिन मलाई अफिस जानुपर्ने हतार थिएन, केही छुट्ला भन्ने पनि पिर थिएन। म भित्रभित्र आनन्दित भइरहेको थिएँ। ऋतु, ए ऋतु, 8 बजिसक्यो, उठ्ने बेला भएन। ऋतु, ए ऋतु, मथाङ दनुवा। मामुको आवाजले म भित्रको दुनियाँकै चोटि गायब भयो। म झसङ्ग भएँ। उठेँ, कति कराउनु भएको, आउँदैछु। धेरै पछि आएको फुर्सदिलो समय त्यो पनि दसैँको चटारोले बेफुर्सदिलो बनाएको थियो। अरू बेला जस्तो अफिस जानुपर्ने हतार थिएन, तर बिहानदेखि घर सफा गर्ने अनि फुलपातीको विधि पुरा गर्ने हतार थियो। म भान्सामा पुग्दा मासु भात पकाउने भाँडा बाहेक अन्य प्रयोगमा आउने भाँडाहरू सफा गर्नका लागि जम्मा गरिरहनु भएको थियो। भान्साको एउटा कुनामा धुनुपर्ने लुगाको थुप्रो लागेको थियो। यत्तिका लुगा अझै धुनुपर्ने, कान्छी दिदीलाई बोलाउनु भएन? लुगा र भाँडाको थुप्रो देखेपछि मेरो ज्यानले ठाउँ छोड्यो। यसरी लुगा नधोएको पनि निकै लामो समय भएको थियो। म 16-17 वर्षको हुँदासम्म अलिअलि लुगा धोएको याद छ। तर त्यसपछि मामाले लुगा धुनका लागि कान्छी दिदीलाई सहयोगीको रूपमा राख्नुभएको थियो। मैले लुगा धुने जस्तो कामहरूमा चिन्ता लिनु परेको थिएन। आज धेरैपछि एक्कासी लुगाको थुप्रो देख्दा म हाउगुची देखे जस्तै गरी तर्सिएँ अनि मनमा नै आफ्नो ज्यानको हालत के हुने होला भनेर सोच्दै मुख बिगार्न थालेँ। अँ, दसैँको समयमा को आउँछ काम गर्न? तिम्रो कान्छी दिदीले दसैँ मनाउनु परेन? दसैँ नसके कान्छी दिदी आउनुहुन्न। ल यति काम हामी आमा छोरी मिलेर सकाउनुपर्छ। केही नगर्दा ज्यान फटक्क गल्यो। ग्लासमा चिया बसालेर एकछिन डाइनिङ टेबलमा बस्दै मोबाइल चलाउन थालेँ। यत्रो काम भएको बेलामा मोबाइल किन चलाउनु परेको तिमीलाई? ल छोड, यता काम सघाउन आऊ। पक्नुहोस् न मामु, पहिला चिया त खानिदिनुहोस्। दिनभर त टाइम बाँकी छ, गरौँला नि। काम पनि त निकै छ नि बेटा, दिउँसो फुर्सद छ भने घुम्न जाँदा पनि हुन्छ। सानोदेखि खासै काम नगरेकी छोरीले दुःख मान्ने हो कि भन्ने पिरले नरम हुँदै मामुले भन्नुभएको थियो। मोबाइल टिङ्ग बज्दै मेसेजको सङ्केत दियो। हेलो म्याडम, वाट्सअप। प्रसन्नको मेसेज थियो त्यो। अँ गुड लेख्दै ठुलो थम्सअप दिएको इमोजी पठाएँ। चिया भइसकेको हो? हुँदैछ। अनि आज प्रोग्राम के छ त? किन तिमी आउनलाई? कामको थुप्रो लागेको बेलामा प्रोग्रामको बारेमा सोधेको प्रश्नले झ्याउ लाग्यो। मोबाइल टेबलमा छोडेर चिया कपमा राख्न थालेँ। यो बिचमा 3-4 चोटि मेसेजको ट्युन बजिरह्यो। चिया टेबलमा राखेर फेरि मेसेज चेक गरेँ। हजुरले बोलाउनुहुन्छ भने म आउँछु नि त। भने पाएन त हजुरको घर? च्याउ लागेको बेलामा जिस्केर भनेको कुराले पनि झन् च्याउ लाग्ने रहेछ। मैले सिधै मेसेन्जरमा कल गरेँ। उताबाट उही पुरानो गिज्याउने लवजमा हेलो म्याडमको आवाज गुन्जियो। बिहानदेखि के जिस्किरहेको होला, अनलाइनमा बोल्दा त अलि आनन्दले बोल्नु नि। मैले के कुरामा जिस्किएँ र म्याडम? उसको जिज्ञासु भाव व्यक्त भएको थियो। केही होइन, कुरालाई टुङ्ग्याउने मेलोमेसो गरेँ। अनि आजको प्रोग्राम के छ त म्याडम? प्रश्न दोहोरिएको थियो। किन तिमी आउनलाई? प्रति प्रश्न पनि दोहोऱ्याएँ। अँ, अब हजुरले भन्नुहुन्छ भने आउनै पर्यो नि। यत्तिकै भनेको के पर्दैन आउनलाई? किन? होमटाउनमा भेट हुन्छ भन्ने डर लाग्यो? अरे नजिस्क्यौ न यार, भनेपछि म आउँ त? तिमीलाई जे मन लाग्छ त्यही गर। राखेँ मैले फोन। कुरालाई लम्बाउनुभन्दा टुङ्गाउनु बेस ठाने मैले। ल त्यसो भए 3 बजीतिर म बने पाउँछु। ऊ बने पाउने कुराले अचानक पछाडिबाट कसैले धक्का दिए चाहिँ भयो। घरमै आयो भने बाबु मम्मीसँग पनि जिस्किन थाल्छ। उसलाई के भनेर चिनाउने? अलमलमा परेँ। मैले आउनु भने? नआउनु पनि त भन्नुभएको छैन नि। उसले आत्मविश्वासको साथ भन्यो, मेरो फुर्सद हुन्न होला, फुलपातीको काम सघाउनुपर्छ। भयो नआऊ। ठिक छ, आयो भने फोन गर्छु। हुन्छ। फोन राखिदिएँ। समयले जतिसुकै फड्को मारे पनि अझै कोही केटा मान्छेले केटी मान्छेलाई भेट्न आउँछु भन्दा धक मान्नुपर्ने चलन बाँकी नै छ। मैले पनि यो महसुस गरेँ। सायद समाज नै त्यस्तो भएर होला। समाज कसरी यस्तो भयो? मेरो दिमाग समाजको मन्थनतिर लाग्यो। आखिर समाज अनि समाजको सोचाइको निर्धारण कसले गर्छ? अनि नारी जातिको लागि समाजमा सिमाना कोर्ने काम कसले गर्यो? यस्तै यस्तै सोचाइले दिमाग भरिन थाल्यो भने चियाको कप रित्तिन थाल्यो। रित्तिएको चियाको कपले ठुल्ठुलो आँखा पारेर अब त मसँग चिया छैन भनिरहेको थियो। कपलाई टेबलमा राखेर कुनामा राखेको लुगाको पोको पार्दै म बाथरुमतिर लागेँ। फुलपाती भित्राउनका लागि मानिसहरू व्यस्त बनेका थिए। महिलाहरू घर सफा गर्न र फुलपाती भित्राउने तयारीमा लागेका थिए भने पुरुषहरू मासु लिने ठाउँमा कुर्न व्यस्त थिए। म सानो छँदा फुलपाती भनेको कुनै फुल अनि पातको थुप्रो भित्राउने होला भनेर सोच्थेँ, तर मेरो घरमा मासुको थुप्रो भित्रियो। म छक्क परेँ। मामुलाई सोध्ने गर्थेँ, फुलपाती भनेको त फुल भित्रिनु पर्ने होइन र? नाम मात्र फुलपाती हो बेटा, फुलपाती भनेको मासु भित्राउने हो अनि त्यही मासुलाई पकाएर भोज खाने हो।
मामुले भन्नुहुन्थ्यो। हरेक वर्ष मैले यही प्रश्न सोधेर मामुलाई हैरान बनाउँथेँ। भोज खाने भन्ने बित्तिकै फुरुङ्ग हुन्थेँ। पछि बिस्तारै बुझ्दै जाने क्रममा फुलपातीको अर्थ बुझ्दै गएँ। जति जति बुझ्ने भए मासुको हैरानी त्यति नै कम हुन थाल्यो। बल्ल तल्ल लुगा धोइसकेर कौसीमा सुकाउँदै थिएँ। मामुले भाँडा माझिसकेर भान्सा अनि अरू कोठाहरू सफा गर्न भ्याइसक्नु भएको थियो। डोरबेल बज्यो। मामुले मलाई बोलाउनु भएको मसिनो आवाज सुनियो। म तल गएँ। बुबाले मासु ल्याउनु भएको रहेछ। बुबाले ल्याउनु भएको मासुलाई मामुले सादा अक्षताले पूजा गर्नुभयो अनि घर अगाडिको कुमारको प्रतिमामा थोरै अक्षता र मासु चढाउनु भयो। त्यसपछि मात्र बाबाले ल्याउनु भएको मासुलाई भान्सामा लानुभयो। डाइनिङ टेबलमा राखिएको पोकोबाट थपेसमा मासु खनाएर मामुले उल्टापल्टा हेर्नुभयो। अलिकति नाक खुम्चाउँदै भन्नुभयो, खै यसपालि खासै राम्रो मासु राख्दै रहेनछ। जमाना पनि के भएको, पहिला कस्तो राम्रो राम्रो मासु हुन्थ्यो। मामु सुकुटी पनि बनाउने है। मैले मामुको कुरा काटेर भनिहालेँ, खै बेटा सुकुटी बनाउने खालको मासु नै छैन, हेरौँ के हुन्छ। मामु र बाबा मासुलाई सफा गर्नतिर लाग्नुभयो। दसैँको कामको चटारो फुलपातीदेखि नै सुरु भएर दशमीको दिनसम्म नै हुने गर्छ। साथै पूर्णिमासम्म टीका थाप्न आउने पाहुनाको कारण अर्को चटारो हुने गर्छ। कामको चटारोसँगै पर्वको रमाइलोको गाथा पनि छुट्टै छ। वर्षौंसम्म भेट्न नपाएको आफन्तसँग भेट हुने समय पनि यही हो। व्यस्त जिन्दगीबाट छुटकारा दिएर वर्षेनी प्रकृतिले नै आफन्तसँग भेट्नको लागि जुराइदिएको साइत भनौँ यसलाई। म बिहानदेखि काममा लागिरहेको थिएँ, तर कामले अन्त्य हुने नामै लिएको थिएन। त्यो दिन मामु र म कुनै कामदारभन्दा कम हुन्नौँ। तापनि यसैलाई दसैँको रमाइलो मानेर हामी आमा छोरी काम गऱ्यौँ। 12:30तिर घरमा फुलपाती भित्र्याइयो। अब घरको अन्य कामसँगै मासुको परिकारहरू छोइला, देक्ला, भुटन बनाउने काम थपियो। मासुको काम बाबा र मामु मिलेर गर्नुहुन्छ। मेरो खासै काम हुन्न। 2:30 बजेतिर काम सबै सकाएर कोठामा आराम गर्न बसेँ। थकाइले निकै लामो निन्द्रा परेको थियो। खाटमा पल्टिन साथ भुक्लुक्क निदाइहालेँ। सिरानीमा रहेको मोबाइल बजेपछि मात्र बिउजेँ। कल प्रसन्नको रहेछ। बिहान यत्तिकै जिस्किएको भन्ठानेको थिएँ, तर उसले साँच्चै नै कल गर्यो। हेलो, तन्द्रा अवस्थामा बोलेँ, म्याडम कता हो? म चार दोबाटो चोकमा छु, आउनुहोस्। हँ, तिमीले साँच्चैकै भनेको र? झटपट उठेँ। अनि ख्यालटट्टामा भनेको जस्तो लाग्यो त। घर जान लागेको, ढिलो हुन्छ, आउनुहोस्, एकैछिन भेटेर गइहाल्छु। म हस् भन्दै मोबाइल प्यान्टको पछाडिको खल्तीमा राख्दै टी सर्टमाथि आउटर एउटा थपेर दौडिहालेँ। दसैँको रमाइलो माहौल। बनेपा बजार पुरै व्यस्त थियो। म बजारको रमझम हेर्दा चार दोबाटो चोकतिर दौडिएँ। बाटोमा लङ्गुरबुर्चा खेलिरहेका दुईवटा दफा भेटेँ। आकाशमा चङ्गाहरू फाटोफुट्टो देखिएको थियो। म सानो हुँदा चङ्गाले आकाशै ढाक्थ्यो। चङ्गा उडाउँदै सिटी बजाउँदा वातावरण सङ्गीतमय हुन्थ्यो। बनेपाको गल्ली गल्लीदेखि मुख्य चोक बजारसम्म नै लङ्गुरबुर्जाको ठूलो सानो दफा भेटिन्थ्यो। पैसा जित्ने आशमा बाबासँग 5 रुपियाँ मागेर लङ्गुरबुर्जा खेल्थेँ, तर कहिले पनि जित्दैनथेँ, सधैँ हार्थेँ। लागेको रङ्गमञ्चमा पिङ खेल्नेहरूको लर्को हुन्थ्यो। दसैँमा साथीहरू जम्मा गरेर पिङ खेल्नुको आनन्द शब्दमा बयान गर्न सकिँदैन। अहिले माहौल फरक भएको छ। चङ्गा र लङ्गुरबुर्जाको ठाउँ मोबाइलले लियो। पहिला एक ठाउँमा जम्मा भरी खेलहरू खेल्थेँ, तर अहिले आफ्नो घरको कोठामा एक्लै एक्लै बसेर पब्जी खेल्न थालेका छन्। माहौल फरक भए पनि रौनक उस्तै थियो। ए हान हान, यता होइन यता आइज भन्ने आवाज मजाले सुनिन्थ्यो। मेरो हिँडाइको गति बढिरहेको थियो। चार दोबाटो चोकमा पुग्ने लाग्दा टाढेबाट प्रसन्नलाई देखेँ। पहेँलो टी सर्ट र निलो जिन्समा निकै सुहाएको थियो उसलाई। अनुहार उज्यालो देखिएको थियो। यतिको ह्यान्डसम पहिले लागेको थिएन ऊ। त्यो दिन प्रसन्न ह्यान्डसमका साथसाथै जेन्टल पनि लाग्यो। मनकै कुरा न हो, कहिले के हुन्छ कहिले के हुन्छ। म उनीतिर गएर बोलेँ, होइन फुलपातीको दिन किन घुमिरहेको? घुमेको होइन, घर जान लागेको, बाटोमा सबैलाई भेटेर जाउँ भनेर। उसले मलाई भेट्न बोलाउनुको कारण स्पष्ट पार्यो। बाई the way, यो ड्रेसमा तिमी ह्यान्डसम र जेन्टल देखिएको छौ। मैले आफूलाई लागेको कुरा नबताई बस्न सकिनँ। Thank you for your compliment. मेरो प्रशंसाको औपचारिकता पुरा गरेको थियो उसले। अनि यति राम्रो भएर सिधै घरै जान लागेको नि, तर यो दसैँमा घर नजाने भनेको होइन र? हो, उसले छोटो जवाफ दियो। एकछिनका लागि वातावरण नै मौन भयो। न उसले केही बोल्यो न मैले बोल्ने चेष्टा गरेँ। एक्चुअली जाने त घर नै हो, तर अर्को विशेष काम पनि सकाउने उद्देश्यले जान लागेको हुँ। उसले घर जानुको रहस्य बतायो। के रहेछ त विशेष काम? मैले जिज्ञासा व्यक्त गरेँ। पुरा भएपछि भनौँला नि। ल अब म लागेको। दसैँको हार्दिक मङ्गलमय शुभकामना।
भूकम्पले लथालिङ्ग भएको नेपालीको जिन्दगीलाई दसैँको रमाइलोले थोरै भए पनि बिर्साउला नि त। उसले बाइकमा अडाएको हेलमेट निकालेर टाउकोमा लगाउँदै भन्यो, ला मैले सोध्नै बिर्सेछु, तिमीतिर भूकम्पले कतिको क्षति गर्यो? हाम्रोतिर त अन्तभन्दा अलिक कम नै क्षति भएको थियो, कतै कतै त निकै कहाली लाग्दो अवस्था थियो, उसले भन्यो। ए ठिकै छ, सुरक्षित रहनु, अझै पनि पराकम्पहरू त आइ नै रहेछ, मैले भने। Don't worry madam, मलाई केही हुँदैन। अनि त्यहाँसम्म बाइक राइड गरेर जान्छौ? अँ, गाडीमा झ्याउ हुन्छ भनेर बाइक लान खोजेको, त्यसमाथि यो साथीको बाइक हो, अस्ति काम परेर काठमाडौँ लिएर आएको थिएँ, फिर्ता त गरिदिनु पर्यो, उसले गोप्य रहस्य खोले जसरी भन्यो। ठिकै छ, जसको बाइक भए पनि राम्ररी चलाएर जानु। Have a nice journey, मैले शुभकामना दिएँ। Thank you. ऊ बाइक स्टार्ट गरेर सरर गयो। आँखाबाट ओझेल नभएसम्म उसलाई निहालिरहेँ। यो मान्छेलाई राम्ररी बुझ्न सकिनँ। अफिसमा झगडाको न्यु मैले नै सुरु गर्छु, उसले राम्ररी नै बोल्छ। आज कुनै पनि प्रयोजन बिना बाटो परेकै भरमा भेटेर शुभकामना दियो। मलाई यो मान्छे मैले सोचेको जति नराम्रो लागेन। त्यो दिन ऊ किन किन निकै जेन्टल लाग्यो। दसैँ बिदाको अन्तिम दिन फुलपातीदेखि सुरु भएको कामको सिलसिला सकिएको थिएन। फुपू अनि अरू आफन्तहरूको समय मिलाएर नसकेको कारण नखत्याको कार्यक्रम सो दिन राखिएको थियो। दिनभरिको कामले शरीर क्लान्त थियो। भोलिदेखि सुरु हुने ड्युटीलाई सम्झेर शरीर शिथिल हुँदै गयो। घडीको सुईले 9 हानिसकेको थियो। मामु बुवा फुपूहरूको दुःख सुखका कुरा चालु नै थिए। अरू दिन व्यस्त हुने भएकाले त्यसै चाडपर्वको बेलामा र नख्त्याको बेलामा माइती पक्ष अनि चेलीबेटीको जमघट हुन्थ्यो। भोजको माहौल निकै रमाइलो हुन्थ्यो। त्यसैमा सुख दुःख घर व्यवहारका कुरा पनि थालेपछि रात बितेको पत्तै हुँदैन थियो। शिथिल भएको शरीरले बेडमा डङरङ्ग लड्न भित्रदेखि अनुरोध गरिरहेको थियो। म केही पनि नसोची कोठाको लागि यसरी नै दौडेँ कि मानौ म कैयौँ वर्षदेखि आनन्दले सुत्नको लागि तडपिरहेको थिएँ। कोठामा पस्ने बित्तिकै चुको लगाएर डङरङ्ग खाटमा ढलेँ। खाटको स्पर्श पाउन साथ मिठो निन्द्राले आँखा छोप्यो। मेरो ओछ्यान यति प्यारो अनि यति नरम भएको मैले पहिले कहिले पनि महसुस गरेको थिइनँ। भोलिपल्ट बिहानै 5 बजे उठेर नुहाइधुवाइ गरेँ। बिहानको चिया नास्ता गरी 7:30 बजे घरबाट निस्केँ। चोकमा पुग्दा बसमा मान्छे निकै खचाखच थियो। काठमाडौँसम्मको यात्रा बीच बाटोमा सिट पाइनँ भने ढाड दुखेर हैरान हुन्छ। मलाई अर्को बसको प्रतीक्षा गर्नु उचित लाग्यो। लगतै धुलिखेलबाट आएको बस देखा पर्यो। अन्तिम 3वटा सिट खाली रहेछ। म झ्यालतिरको सिटमा बसेँ। अझ 2वटा सिट खाली थियो। मलाई बस चढ्दा जहिले पनि आफूसँग बस्ने यात्री कस्तो पर्ने हो भन्ने कुरामा चिन्ता लागिरहन्थ्यो। निकै मोटो मान्छे पर्यो भने उसको पाखुराले थिचेर हैरान गर्थ्यो। कोही केटाहरू खुट्टा पुरै फाटेर बस्ने गर्दा यस्तो लाग्थ्यो मानौ त्यो गाडी उसैको लागि बनेको हो र बाँकी यात्रुले उसले जे गरे पनि सही दिनुपर्छ। यही न्युमा कतिपटक झगडा पनि पर्यो। झ्यालतिर बसेको हुनाले एकातिर मात्र च्यापिने सम्भावना थियो। त्यो दिन मेरो भाग्य बलियो रहेछ। मसँग दुईवटा कलेज पढ्ने विद्यार्थीहरू बस्न आए। एकजना केटा, एकजना केटी। केटी मेरो साइडमा बसी र केटा त्यो केटीको साइडमा। कुनै पनि प्रकारले म चेपुवामा भने पर्न पाइनँ। म आनन्दले काठमाडौँ पुग्न सक्छु भन्नेमा ढुक्क भएँ। ती विद्यार्थीहरू युगल जोडी परेछन्। उनीहरूको ड्रेसमा राखिएको कलेजको ट्याग स्पष्ट देखिन्थ्यो। उनीहरूको क्रियाकलापले उनीहरू पढ्न कम अनि ज्यादा त डेटिङ गर्न हिँडेका जस्ता देखिन्थे। चेपुवामा नपरेकोमा म खुसी थिएँ, तर कलेजमा पढ्नको लागि हिँडेका ती युगल जोडीले पब्लिक बसलाई प्राइभेट रुम सम्झेर गरेको चर्तीकला देखेर मन भने अमिलो हुँदै थियो। बसले सूर्य विनायक हुँदै सल्लाहगारीको बाटो ततायो। उनीहरूको व्यवहारमा अश्लीलता झल्किन थाल्यो। मैले सहन सकिनँ, बेसरी कराइदिएँ। त्यसपछि शिष्ट र शान्त भएर बसे ती युगल जोडी। 9 बजे बिजुली बजार पुलतिर ओर्लेँ। अझै केही समय थियो, म ढुक्क थिएँ। बिहानदेखि लागेको चियाको तलतल मेटेर अफिसभित्र छिरेँ। म तमन्नालाई भेट्न उत्सुक थिएँ। प्रसन्नलाई पनि भेट्ने चाहना थियो। मैले टाढैबाट तमन्नालाई देखेँ, उसले पनि मलाई देखे। हामी दौडिँदै एकअर्काको नजिक पुग्यौँ, एकले अर्कालाई अँगाल्यौँ र खुसी साटासाट गऱ्यौँ। दसैँ बिदामा उसँग फोनमा कुरा नभएको होइन, तैपनि भेट्दा छुट्टै आनन्द आउँथ्यो। दसैँ कसरी बितायो? मैले अँगालोबाट छुटिएर सोधेँ। ठिकै, रमाइलो, उसले छोटो मिठो जवाफ दियो। हामी आफ्नो क्याबिनतिर लाग्यौँ र कामको लागि तयारी गर्न लाग्यौँ। अफिसको सेटिङ परिवर्तित थियो। अब मैले प्रसन्नलाई टाढेबाट भए पनि हेर्न सक्थेँ। मलाई एक हिसाबले खुसी नै लाग्यो। मौखिक रूपले बोल्न नसके पनि आँखाको इसाराले हामी बोल्न सक्थ्यौँ। भोलि पछि जिस्काउने मान्छेले अब आँखाको इसाराले कसरी जिस्काउने होला भन्ने प्रश्न दिमागमा आइरह्यो। मैले प्रसन्नको क्याबिनतिर पुर्लुक्क हेरेँ। ऊ अझ आइसकेको थिएन। 10 बज्यो। काम धमाधम सुरु हुन थाल्यो। सेवाग्राही अनेक काम लिएर आउन थाले। म व्यस्त थिएँ।
तर त्यो व्यस्तताको बावजुद पनि मेरा आँखाहरू बीचबीचमा सबैको नजर छलेर प्रसन्नको सिटतिर गइरहेको थियो। उसको सिट खाली नै थियो। घडीले दिउँसोको 3 नाघिसकेको सङ्केत गर्यो। म खाजा खान क्यान्टिनतिर गएँ। तमन्ना अघि नै क्यान्टिनमा गइसकेको थिए। म फटाफट तमन्ना नजिक कुर्सीमा बसेँ। ऊ एक्लै जुस पिइरहेकी थिए। मैले अरेन्ज जुस अर्डर गरेँ। एकपटक क्यान्टिनको सबै कुनामा आँखा दौडाएँ। मैले तमन्नासँग कुरा गर्ने उत्साह नदेखाई क्यान्टिनको वरिपरि आँखा डुलाइरहेँ। ओ म्याम, आज के भयो? आँखा कतातिर? तमन्नाले ठुलो स्वरले सोधी। केही होइन, यत्तिकै बिदापछिको क्यान्टिन हेरेको। मैले उसको कुरामा खासै चासो नदेखाई जवाफ दिएको थिएँ। खुब आजभन्दा अगाडि पनि बिदा भएको थियो, तेरो आँखा यसरी डुलेको थिएन। होइन, प्रसन्न अफिस आएको छैन र? त्यही हेरेको। मैले तमन्नालाई नहेरिकन क्यान्टिनको भाइले टेबलमा राखेर गएको चाउमिनलाई काँटा चम्चाले टिपेर सुब्रोको मुखमा हालेँ। आखिर प्रसन्नलाई खोजेको कुरा लुकाए पनि पछि बिल्ला नै गर्छन्, बरु सुरुमै भनिदियो आनन्द। ए है, आज कसरी प्रसन्नको याद आयो त तँलाई? जिस्काउँदै उसले भने। त्यस्तो केही पनि होइन, अस्ति दसैँमा घर जाँदैछु भनेर बनेपामा भेट्न आएको थियो, त्यसैले घरबाट फर्क्यो कि फर्केन भनेर मात्रै हो। हाम्रोभन्दा घर टाढा रहेछ नि त उसको। मैले कुरा टार्ने बाहना खोजेँ। ओइ है, कुरा यति मात्रै त होइन होला, अनुहारमा पनि बेग्लै चमक देखिएको छ म्यामको। लौ अब चाहिँ हरियाली हुने भयो अफिस। उसले कुनै कसर बाँकी नराखे जिस्काई। मलाई रिस उठेन। उसले अझ जिस्काए हुन्थ्यो जस्तो पो लागिरह्यो। प्रसन्न अफिस आएन। बेलुका फेसबुकमा मेसेज पठाएँ, हेलो, अफिस आउनु पर्दैन, स्कुलमा जस्तो धेरै छुट्टी पाइने त अफिसमा। ऊ अफलाइन थियो। मेसेज सेन्डको सिग्नल गयो तर सिनको सिग्नल देखाएन। खाना खाइसकेर एकछिन फेसबुक चलाउने मनसायले बरन्डामा गएँ। चिसो मौसम, साँझतिरको सिरसिर हावाले मन लोभ्याएको थियो। त्यो चिसोले शरीर पुरै रोमाञ्चित भएको थियो। मलाई थप चिसो हुन मन लाग्यो। मोबाइलमा टिङ्ग घन्टी बज्यो। प्रसन्नले रिप्लाई पठाएको अनुमान गर्दै मेसेज चेक गरेँ। तमन्नाको मेसेज रहेछ। ओइ के गरेर सुत्नु पर्दैन? अँ अब सुत्ने, ल गुड नाइट। मैले कुरा सकाएँ। प्रसन्नको च्याट बक्स खोलेर हेरेँ। मेसेज सिन देखायो तर कुनै पनि रिप्लाई थिएन। मैले उसको प्रोफाइल चेक गरेँ। राम्रो राम्रो क्याप्सनसहित केही पोस्टहरू थिए। जीवन बाँच्न अनेक खुसी होइन, एउटा बहाना भए पुग्छ एउटा थियो। र अर्को, तिम्रो जिन्दगी केवल तिम्रो लागि मात्र अमूल्य हुन्छ, त्यसैले अरूको जीवनमा आफ्नो मूल्य खोज्ने काम नगर। यो अर्को, निस्वार्थ मुस्कानबाट आत्मीयताको सुरुवात हुन्छ। साँच्चै निकै मनछुने भनाइहरू थिए, तर उसले आफै लेखेको भने होइन रहेछ। निस्वार्थ मुस्कानबाट आत्मीयताको सुरुवात हुन्छ, यो भनाइले निकै मन छोयो। लाग्यो यो भनाइ मेरा लागि लेखेको हो कि क्या हो। बनेपा भेट्दा उसको मुस्कान र मुस्कानभित्रको शालीनताले मलाई राम्रै मन छोएको थियो। कस्तो अचम्म, अफिसमा हुँदा उसको बोली व्यवहारदेखि निकै रिस उठ्थ्यो। ऊ बिना कारण रसिलो भएर बोल्थ्यो। बनेपा भेट्न आउँदा ऊभित्रको शालीन मुस्कानले मभित्र उसको लागि रहेको रिस पनि हटेको थियो। मान्छेको मन पनि अचम्मको हुँदो रहेछ। यसलाई परिवर्तन हुन सानै कारण भए पनि काफी हुने रहेछ। मैले होम मेनुमा क्लिक गरेँ। एकछिन न्युज फिड हेर्न लागेँ। प्रसन्नको पोस्ट रहेछ। उसको पोस्टहरू चेक गर्दा गर्दा उसले फेरि नयाँ कुरा पोस्ट गर्न भ्याएछ। यसपटक उसले आफ्नो स्टेटस लेखेको थियो, कसैको पोस्ट सेयर गरेको थिएन। तिम्रो उपस्थितिको महत्त्व नहुने ठाउँमा आउने व्यक्तिलाई आफ्नो उपस्थितिको आभास दिनु आफैलाई दुःख दिनु मात्र हो। साथमा फिलिङ स्याड भनेर स्टेटस ठोकिएको थियो। कस्तो मार्मिक पोस्ट, के भएछ होला? मैले लाइकको इमोजी राखेँ। अनि के भयो प्रसन्न भनेर फेरि मेसेज पठाएँ। यसपटक पनि मेसेज सिन भयो तर कुनै रिप्लाई दिएन। 15 मिनटपछि रिप्लाई आउँछ कि भनेर पर्खेँ। उसलाई के भएको थियो भनेर जान्न मन लागेको थियो। उसको पोस्ट देखेपछि मन कता कता अमिलो भयो। सदा झैँ जोस जाँगरका साथ अफिस पुगेँ। प्रसन्न आफ्नो सिटमा बसेर कामको तयारी गर्दा थियो। उसको अनुहार हँसिलो थियो। खुसी लाग्यो। मेरो पछि पछि तमन्ना थिए। मैले तमन्नालाई अँगालोमा बाँधेर आफ्नो क्याबिनमा जाँदै प्रसन्नतिर सङ्केत गर्दै भने, के हो, कोही कोही भिआइपीहरूलाई अफिसले एक्स्ट्रा बिदा दिने रहेछ क्या हो? बिचरा म यो दिनरात नभनी खटिने। केही कदम अगाडि गएर पछाडि फर्केँ। प्रसन्नलाई कुनै मतलब थिएन मेरो कुराको। अरू बेलामा जस्तोसुकै व्यङ्ग्यको पनि झटपट उत्तर दिने मान्छे आज शान्त भएको थियो, काममा व्यस्त थियो। मैले कुरा बुझ्न सकिनँ। तमन्ना मलाई हेरेर छक्क पर्दथे। म उसलाई वास्तै नगरी क्याबिनतिर लागेँ। भर्खरै मात्र प्रसन्नको रिजेक्सनलाई भोगेँ कि मैले अब उसको अनुपस्थितिलाई पनि भोग्नुपर्ने भयो। कसरी भोग्ने, कसरी जिन्दगी चलाउने होला? दिमागमा कुनै उपाय सुझिरहेको थिएन। कोठामा आएर अनायासै बेडमा पल्टेँ। प्रसन्नले जब छोडेको कुरा पत्याउन मुस्किल भइरहेको मलाई मैले झटपट मोबाइल उठाएँ र मेसेन्जरमा प्रसन्नको च्याट बक्स खोलेर टाइप गरेँ, Prasanna, where are you? Office किन नआएको? निलो चुच्चे बटनलाई दबाएर मेरो जिज्ञासा प्रश्न सामु पुर्याएँ। म उसको मेसेजको रिप्लाई आउला कि भनेर पर्खेर बसेँ। मोबाइलको स्क्रिन अँध्यारो हुँदै गएर झ्याप्पै कालो हुँदासम्म पनि उसको रिप्लाई आएको कुनै सङ्केत थिएन। मैले फेरि मोबाइलको स्क्रिन खोलेँ। मेसेन्जरमा प्रसन्नले मेसेज हेऱ्यो कि हेरेन भनेर हेरेँ। मेसेज सिन देखाएन। अह, देखाउँदै देखाएन। Are you there? मैले अर्को मेसेज टाइप गरेर फेरि उही निलो चुच्चे बटन दबाएँ। मेसेन्जरले आफ्नो धर्म पुरा गर्यो, तर मेसेन्जर चलाउने मान्छेले आफ्नो धर्म पुरा गरेको देखिएन। उसको प्रोफाइलको सानो गोलो चित्रमा अझै सानो हरियो गोलो टिका जस्तै टिक्क बसेको थियो, तापनि उसले मेसेज सिन गरेको कुनै सङ्केत देखिएन। म पनि उसलाई रिप्लाई गर्ला कि भनेर पर्खिरहेँ। उसले अघि पनि मेरो मेसेजको रिप्लाई तत्काल दिँदैन थियो, उनको बानी थाहा हुँदाहुँदै पनि। उसको जवाफ चाँडै आइदियोस् भन्ने आशा लागिरहेको थियो। उसले मलाई केही पनि जानकारी नदिई जागिर छोड्ने निर्णय गरेको कुरा पत्याउन गाह्रो भएको थियो मलाई। उसले मसँग देखाएको फरासिलो व्यवहार बनावटी मात्र लाग्यो। ऊ निष्ठुरी रहेछ भनेर अड्कालबाजी लगाउन थाले। हामीले भर्खरै लक्ष्मी लोचन वैद्यजीले लेख्नुभएको ऋतु नामक उपन्यास सुन्यौँ। यस उपन्यासको अघिल्लो भागमा हामीले कसरी ऋतु र प्रसन्न नचाहँदा नचाहँदै नजिक आए र उनीहरूबीच धेरै वाद विवाद भइराख्ने, एकअर्कालाई जिस्काइराख्ने, एकअर्कासँग ठट्टा मजाक पनि गर्ने र एकअर्कालाई उडाउने गरेको पनि हामीले सुन्यौँ। तर जब उनीहरूको सम्बन्ध एउटा उत्कर्षमा पुग्न लाग्दै थियो, हामीले अन्तिमको भागमा एकैचोटि ऋतु र प्रसन्न छुट्टिन लागेको कुरा सुन्यौँ। यसको अर्थ के? ऋतु र प्रसन्न प्रेममा थिए वा त्यो प्रेमिल जोडी कसरी छुट्टिए त? त्यो कुरा जान्नको लागि यहाँहरूले ऋतु उपन्यास पुरा पढ्नुपर्ने हुन्छ। यदि यहाँहरूलाई यो कथा रोचक लाग्दैछ भने यो कथा यहाँहरूले किताब अर्डर गरेर पुरा पढ्न सक्नुहुनेछ। यदि यहाँहरूलाई यो किताब अर्डर गर्नु पर्यो भने डिस्क्रिप्सनमा पनि कन्ट्याक्ट नम्बर दिएको छ। 9810066556मा यहाँहरूले सम्पर्क राखेर उक्त किताब लिन सक्नुहुनेछ। हामी चाहिएको खण्डमा र लेखकले अनुमति दिनुभयो भने ऋतुको पुरा कथा लिएर आउनेछौँ। यदि यहाँहरूले इच्छा गर्नुभयो र कमेन्टमा पुरा कथा चाहियो भनेर माग गर्नुभयो भने यो कथाको पुरा भाग लिएर आउनेछौँ। तर त्यतिन्जेल किताब नै अर्डर गरेर पढ्न चाहनुभयो भने दिएको सम्पर्क नम्बरमा यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। अब हामी अर्को कथामा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।